जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीति र अर्थनीति र कूटनीतिको बारेमा गहिरो गरेर समीक्षा गर्न चाहन्छौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुन्छ। आचार्यजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत काङ्ग्रेस एमाले गठबन्धनको 10 महिना कहाँ चुक्यो, किन असफल भयो, किन जनताको लागि काम गर्न सकेन?
हस्, धन्यवाद। अब यस्तो छ, तपाईँ हामी सकेन भन्छौँ, सरकारमा बस्नेहरू हामीले सबै राम्रो काम गरेका छौँ भन्छन् होइन। तर मूल कुरो के छ भने आम नागरिकले के भन्छन् होइन। हामीले त राम्रो भनिदिउँला रे, आम नागरिकले अहिलेको यो सरकारमा बस्नेहरूले आँखा चिम्म गरेर ल अहिले यो सरकार गयो, यो सरकारले चाहिँ यो राम्रो काम गरो भनेर भन्न लागेको काम कसैले एउटा पनि भन्न सक्दैन होला। चुके कहाँ भन्दाखेरि चाहिँ चुके कहाँ भन्दा सुरुदेखि नै चुक्यो कि सरकार निर्माण भइसकेपछि सरकारले आफूले गर्नुपर्ने कामहरू, सरकारले गर्ने काम के हो भनेर भन्दाखेरि सरकारको तिनवटा काम हुन्छ। एउटा काम सरकारले अगाडि सारेका योजनाहरूलाई समयमै सम्पन्न गर्नको लागि त्यसमा सक्रिय हुने। अर्को सरकारसँग भएका संयन्त्रहरू, सरकारले दिने जनतालाई दिने सेवा र त्यहाँ जाने सेवाग्राहीहरूलाई घुस नखाइकन, समय धेरै नलगाइकन, ढिलासुस्ती नगरिकन त्यहाँ मान्छेहरूलाई चित्त बुझाएर पठाउने होइन। दोस्रो काम सरकारको त्यही हो। सरकारको तेस्रो काम चाहिँ के हो भने यहाँ बस्न छोडेका, देशबाट निराश भएका युवाहरूलाई, युवतीहरूलाई के भन्ने भन्दाखेरि चाहिँ होइन, यो देशमा तिमीहरूको भविष्य छ र म भविष्यको लागि युवाहरूको लागि यो योजना ल्याउँदैछु, तिमीहरू नभए देश बन्दैन भनेर त्यो भरोसा र विश्वास दिलाउने। अब सरकार बन्ने क्रममा के भनेको थियो भनेर भन्दाखेरि
सरकार बन्दाखेरि 7वटा सम्झौता भयो, त्यो बुदामा पहिलो नम्बरमा लेखेको छ डेलिभरी अनि संविधान संशोधन गर्ने।
म त्यही भन्दै थिएँ।
आज दुईटै मुद्दा ओझेलमा पर्यो। जनतालाई आज डेलिभरी दिन सकेका छैन, जनताहरू खुसी छैनन्, अनि संविधान संशोधनको बुदा त अल्पत्र पर्यो।
होइन, त्यो त त्यसमा त एकदमै चाहिँ निर्दयतापूर्वक चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भने यो संविधान संशोधन चाहिँ 84 सालपछि हुन्छ भनिदिनु भयो होइन। त्यो हामीले सुन्यौँ। जुन चिजमा टेकेर यो सरकार बनेको थियो त्यो प्रति यो सरकार इमान्दार भएन, त्यो त्यहीँ देखियो। प्रधानमन्त्रीले नै त्यो अभिव्यक्ति दिइसकेपछि अब त्यसमा धेरै भन्नु परेन। वास्तवमा त्यो सरकार त्यही दिन चाहिँ टुङ्गिनु पर्थ्यो, त्यही दिन चाहिँ त्यो सरकार चाहिँ विघटन हुनु पर्थ्यो। किनभने आफ्नो घोषित एजेन्डालाई प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले, एमालेको अध्यक्ष जस्तो मान्छेले संविधान संशोधनको कुरा 84 सालमा त्यो किन लेखेको त 7 बुँदेमा? अर्को अर्थतन्त्रलाई चलायमान बनाउने भन्ने छ। अर्थतन्त्र चलायमान गर्नको लागि के गर्नु पर्थ्यो भन्ने कुरामा एक दिन पनि कहीँ केही सरकारी स्तरबाट डिबेट भएन। रामेश्वर खनालको रिपोर्ट मैले पढेँ होइन, त्यो रिपोर्ट कहाँ छ के छ त्यो थन्किएर बसेको छ। त्यो सायद चाहिँ अब धन्न त्यो रिपोर्ट चाहिँ एक त्यो वेबसाइटमा राखेको थियो र हामीले पढ्न पायौँ, नभए नेपालमा यस्ता रिपोर्टहरू कहिले पनि पढ्न पाइँदैन थिए। अर्थतन्त्र के छ भनेर भन्ने कुरा हामीले भन्नै पर्दैन। ब्याङ्कमा जम्मा भएको पुँजी र राष्ट्र ब्याङ्कले तानिरहेको त्यहाँबाट पैसाबाट बुझिन्छ। कोही लगानी गर्ने देशमा तयार छैनन्। गभर्नेन्सको हालत अब धेरै भन्दै नभनौँ, बेइज्जतीको पराकाष्ठा के छ भने एकमात्र चलिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको हालत चाहिँ हिजो अस्ति भर्खर हामीले देख्यौँ, त्यहाँ चाहिँ कुन ढङ्गको मानव तस्करी भइरहेको छ भनेर।
एक
सुशासनको धज्जी उड्यो क्या हाम्रो देश।
सुशासनको खिल्ली उडिरहेको छ भनौँ नि, त्यहाँ चाहिँ धज्जी उडिरहेको छ। अब
सुशासनको प्रत्याभूति दिन सकेन, कुशासन भइरहेछ, भ्रष्टाचार भइरहेछ।
होइन, शासन मात्रै दिए पनि मान्छेले चित्त बुझाउँथे, सुशासन भिन्दै कुरा हो, यहाँ त कुशासन भयो। त्यसै कारणले अब यो सरकारको दुई तिहाई सरकारको दुई तिहाईको सरकार भनेको काङ्ग्रेस एमालेको सरकार भनेको त चाहिँ यसले चाहिँ धेरै ठुलो चाहिँ नीतिगत डिपार्चर गर्न सक्थ्यो, गभर्नेन्समा धेरै ठुल्ठुलो डिपार्चर गर्न सक्थ्यो, होइन, जियो पोलिटिक्सलाई पनि धेरै राम्रो ढङ्गले सम्बोधन गर्न सक्थ्यो। यही बेला त थियो नि, यही बेलामा नेपालले आफ्नो चाहिँ भू राजनीतिलाई ठिक पार्ने, अर्थतन्त्रलाई ठिक पार्ने, राजनीतिक स्टेबिलिटी दिए, आऊ लगानी गर भनेर अन्तर्राष्ट्रिय कम्युनिटीलाई लगानीको लागि बोलाउने, रोजगारी सिर्जना गर्ने। अब सबै कुरा चाहिँ असफल भइरहेको छ। सगरमाथा समिट गरेर एउटा पनि राष्ट्र अध्यक्ष आएनन्, होइन। अब भएको त राम्रै काम हो नि, तर किन आएनन् त? किन यसरी चाहिँ नेपालप्रति चाहिँ ग्रे लिस्टमा पर्ने, सगरमाथा समिट चाहिँ फ्लप खाने, अनि एयरपोर्ट बदनाम भइरहने, अनि त्यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ पुँजीगत खर्च गर्न नसक्ने, ब्याङ्कमा पैसा थुप्रिने, कोही लगानीकर्ता नआउने, इन्टरनल पनि नआउने, इन्टरनेसनल पनि नआउने, युवाहरू दिनहुँ चाहिँ पलायन भएर जाने। हेर्नु ऋषिजी, म अहिले त्यो इन्डिया बसेँ, त्यहाँदेखि लिएर यसो साउथतिर पनि यसो घुम्न भनेर गएँ। मैले कुनै यस्तो होटल, रेस्टुरा, ढाबा सडकमा देखिनँ जहाँ चाहिँ नेपालीहरू काम नगरेको होस्। हरेक ठाउँमा 2 जना, 5 जना, 10 जना नेपालीहरू, त्यो पनि सुदूरपश्चिमको नेपालीहरू त्यहाँ चाहिँ सामान्य स्यालेरीमा काम गर्दैछन्। अब अहिलेको देशको हालत हेर्नुहोस्, सुदूरपश्चिमको मान्छे 5 पल्ट प्राइम मिनिस्टर भइसके, छैटौँपल्ट हुने लाइनमा, होइन, केपी ओलीको कृपा भरोसा विश्वास यथावत रह्यो भने हुन्छु भनेर बसिरहेका छन्। अब त्यहीँबाट अहिलेको परराष्ट्र मन्त्री, गृहमन्त्री हुनुहुन्छ एकछिनलाई मानौँ। त्यहाँका मानिसहरूको चाहिँ वेदना, दारुण दृश्य, व्यथा, आफ्नो देशप्रतिको चाहिँ वितृष्णा सुन्नको लागि चाहिँ तपाईँ चाहिँ त्यो गुडगाउँबाट चाहिँ सोमनाथको मन्दिर जानुहोस्, त्यो होल हाइवेमा त्यहाँ भएका दायाँ बायाँ भएका होटल, ढाबा, चिया पसल, हरेक ठाउँमा त्यहाँ गुड्ने गाडीहरूको चाहिँ खलासी, ड्राइभर, तपाईँ हरेक ठाउँमा नेपाली देख्नुहुन्छ। छक्क परे म त त्यस्तो
है, नेपालमा रोजगारी छैन, विदेशमा नेपाली गइरहेछन्। तपाईँलाई थाहा छ, एकजना नेपाली विदेश जान चाहन्छ भिजिट भिसामा, तर एयरपोर्टमा पैसा बुझाउनु पर्छ क्या, कमिसन बुझाउनु पर्छ। खाडी मुलुक जानेलाई 50देखि 75 हजार अनि युरोप जानेलाई 3 लाखदेखि 4 लाख नबुझाएसम्म उसले इन्ट्री हुन पाउँदैन, ऊ विदेश जान पाउँदैन। कस्तो देश हो नेपाल भनेर मान्छेहरू प्रश्न गर्छन् क्या।
होइन, त्यो एयरपोर्टको रोग होइन, त्यो सिंहदरबारकै रोग हो। त्यो रोग सिंहदरबारदेखिको नेटवर्किङ, सिंहदरबार भन्नाले त्यो होल सिंहदरबारमा बस्ने मन्त्रालय विभागहरू चाहिँ जति छन् नि, त्यसैले त हेर्नु न, सङ्घीयता आए पनि विभागहरू थपियो नि, कम भएन नि। सङ्घीयता आए पनि चाहिँ सङ्घको चाहिँ जुन ढङ्गको चाहिँ स्ट्रक्चर छ, सङ्घका कर्मचारीहरू जुन सङ्ख्यामा छन् त्यो कम भएन। किन कम हुँदैन, किन चाहिँ जिल्ला जान चाहँदैनन् भन्दा यहाँ एयरपोर्ट छ। मलाई एउटा तपाईँलाई एउटा यसमा एउटा सानो कुरा जोडिदिउँ कि, एकजना मारवाडी मेरो साथी है, त्यो एकदमै राम्रो चाहिँ उचाइमा पुगेर व्यापारमा सफल भएर दुई चारवटा मिडिया पनि किनेर राखेको थियो, होइन। त्यो अचानक के भयो, त्यो टाँट पल्टियो, त्यसको बिजनेस व्यापार सिद्धियो र त्यो फुटपाथमा आयो। एक दिन मैले त्यसलाई चाहिँ नेपाल यातायातको बसमा हामी सँगै बस्यौँ, अनि त्यसले मलाई चाहिँ दाइ हेर्नुहोस् न, म त टाँट पल्टिएँ, यस्तो पार्टीमा नेताहरूलाई पैसा दिन्थेँ भनेर भनौँ। यो कहिलेको कुरा हो भने 60-62 सालतिर, 62-63 कुरा। अनि के भयो तिमीले अहिले के गर्छौ भनेको, मेरो विशाल बजारको बाहिरपट्टि एउटा पान पसल छ, त्यसैमा चाहिँ मेरो जीवन गुजारा गर्छु। तर दाइ मलाई तपाईँले सोर्स फोर्स चिनजान तपाईँको छ, केही गरी 8 बाई 8 को एउटा कोठा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिलाइदिनु भयो भने म 3 महिनामा अरबपति हुन्छु भन्यो त्यसले। अनि के छ त्यस्तो त्यहाँ भनेर सोधेँ मैले त्यसलाई, है के छ त्यहाँ त्यस्तो भनेर। त्यो दाईहरूबाट पार लाग्दैन, दाईहरू बुझ्नुहुन्न। 8 बाई 7 को एउटा कोठा दिलाइदिनुहोस्, म 3 महिनामा अरबपति हुन्छु। तपाईँहरूको नेपालको एयरपोर्टमा चाहिँ त्यस्तो किसिमको चाहिँ आनन्द छ अरे।
तस्करी हुन्छ त्यहाँ, दुई नम्बरी काम हुन्छ त्यहाँ, जस्तो व्यथिति कहाँ छ एयरपोर्टमा सबैलाई थाहा छ। त्यहाँ मान्छेहरू सटरमा भाडा लिएर छ नि व्यापार गर्न यति उत्साहित हुन्छ नि, सटर भाडामा लिएर।
म दिनरात म गइरहेको हुन्छु, दिल्ली गइरहेको हुन्छु, कहिले डोमेस्टिक फ्लाइट इन्टरनेसनल फ्लाइट चलिरहेको हुन्छु। त्यहाँ
त्यहाँ त उनीहरूको सिन्डिकेट छ कतिपय मान्छेको। त्यहाँ एयरपोर्टभित्र हेर्नुहोस् न, त्यहाँ उद्योगपति व्यापारीहरूको त्यहाँ चलखेल कति छ, व्यापारीहरूको हालिमुहाली छ त्यहाँ, नेपालीहरूलाई ठगिरहेछन् दिनरातै, विदेशीहरूलाई ठगिरहेछ, राज्य संयन्त्र बोल्दैन, नागरिक उड्डयन प्राधिकरणले त्यहाँ एकलौटी दिएको छ कतिपय मान्छेलाई ठाउँ, कमिसन खाइराखेको छ, तथ्याङ्कहरू बाहिर आइरहेछ।
म चाहिँ यसो ख्याल गर्छु क्या, यो छ होइन, यस्तो त 10-20 सबैलाई। अनि 10
पर्यटन मन्त्रीलाई मतलबै छैन, बद्री पाण्डेलाई मैले कतिपल्ट सोधिसकेँ, गृहमन्त्री रमेश लेखकलाई मैले कतिपल्ट भनिसकेँ, ल एयरपोर्टमा राम्रोसँग हेरिदिनुहोस् है, मानव तस्करी भइरहेछ, दुई नम्बरी काम भइरहेछ, लागु औषधको काम त्यहाँ भइरहेछ,
यो विस्फोट
सुन तस्करी भइरहेछ, मैले सूचना दिएको।
है। तर अब त्यही छ, अब त्यो या त उनीहरू त्यसको अङ्ग भए भन्नु पर्यो, या उनीहरूको तिनीहरूलाई त्यो त्यहाँ भएको त्यो चाहिँ नेटवर्किङ र चाहिँ त्यो ग्याङलाई उनीहरू डिस्प्लेस गर्न सक्दैनन्, यिनीहरू कमजोर भए, राज्यभन्दा पनि कमजोर चाहिँ राज्य कमजोर भयो यिनीहरूको अगाडि, यो नेटवर्किङको अगाडि। त्यस कारणले अब हेर्नुहोस् न,
एयरपोर्टमा एकजना चिया पसलेले चिया बेच्दाखेरि पनि फाइदा हुन्छ क्या, त्यस्तो ठाउँ रहेछ क्या नि।
त्यही त मलाई त्यो उसैले भन्यो, मारवाडी हो होइन, नाम किन भन्नु अहिले बिचरा चाहिँ अहिले कहाँ छ थाहा छैन। तर एउटा जमाना थियो नेपालको पत्रकारितालाई उसले चाहिँ राम्रै गरी चाहिँ चलाएको थियो, किनेको थियो, केही पत्रकारहरू त्यसको पछि लाग्थे, नेताहरू पनि त्यसको पछि लाग्थे। त्यो पछि केही कारणले गर्दा टाँट पल्टियो। मसँग अब विराटनगरको भएको हुनाले बडो राम्रो सौहार्दपूर्ण किसिमले मैले छक्क परेँ त्यसलाई। मैले पब्लिक ट्रान्सपोर्टमा देख्दाखेरि मै छक्क परेँ, कहाँ हिँडेको भन्दाखेरि त म पान पसल खोलेर बसेको छु भन्नु। अब
तपाईँले भनेको व्यक्ति मलाई थाहा छ, श्याम गोइङ्का हो।
होइन, नाम म त भन्दिनँ, तर चाहिँ अब अहिले के छ मलाई थाहा छैन, यो 8-10 वर्ष 15 वर्ष अगाडिको कुरा हो। अहिले के छ, गोइन्का होइन, टिबडेवाला हो। टिबडेवाला भनेर सुन्नुभएको थियो तपाईँले, नाम भन्नुभयो, मलाई लाग्छ त्यो टिबडेवाला हो होइन, म त्यो एक्ज्याक्ट त छैन, अब आजकल कहाँ छन् थाहा छैन। एक जमानामा उनको फुर्ती फार्ती थियो र उनले भनेको एक सेन्टेन्स चाहिँ मलाई चाहिँ दर्दनाक लागेको थियो। 8x8 को या 8x7 को चाहिँ कोठा मैले त्यहाँ पाएँ भने म 3 महिनामा अरबपति हुन्छु भनौँ। अनि मलाई दाइ भन्थ्यो, अनि त्यो हुन्छ कसरी भनेर सोधेँ मैले। दाईहरूबाट त हुँदैन, दाईहरू बुझ्नुहुन्न भनौँ भनेकै त्यही होला। तर त्यो आजको कुरा होइन, यो 10-15 वर्ष अगाडिको कुरा हो।
देश त लुटिसके मान्छेले,
होइन, अब यस्तो छ, अब देशलाई चाहिँ
बचाउन सक्ने सम्भावना छ, यो देश बन्छ, यो देशको नेताहरू सुध्रिन्छन्, सचिन्छन्, समय परिस्थिति अनुसार उनीहरू अगाडि बढ्न सक्छन्, जनताका मागहरूलाई सम्बोधन गर्न सक्छन्।
अब अहिले जस्तो अब हेर्नुहोस्, देशको लागि चिन्ता गर्दाखेरि अर्को थप चिन्ता कहाँ मलाई चाहिँ आउँछ भने अब प्रचण्डजी, ओलीजी या देउपाजी यिनीहरू त अब आज नभए भोलि जालान् होइन, तर त्यसपछि जुन संस्कार र जुन संस्कृति पार्टीहरूमा छ नि, पार्टीहरूमा त्यसले चाहिँ शुभ सङ्केत दिइरहेको छैन। त्यहाँ त्यसपछि आउने जेनेरेसन यिनीहरूभन्दा राम्रो होलान्, त्यो चाहिँ मैले खतरनाक देखिरहेको छु। त्यहाँ चाहिँ त्यो एउटा कनेक्सन जुन भएको छ नि बिचौलियाहरूसँग, अनि जुन ढङ्गको पोलिटिक्समा चाहिँ पैसा खर्च गर्ने बानी लागेको छ अहिले, त्योभन्दा मुनिको नेताहरूलाई पनि जुन लाइफ स्टाइल छ उनीहरूको, ल्याभिस लाइफ स्टाइल छ। अहिले बिहान हामी यही कुरा गर्दैछौँ त्यहाँ मेरो घर अगाडि महेश आचार्यसँग बसेर, यस्तो यस्तो चाहिँ छ अब देशको स्थिति भनेर।
होइन, महेश आचार्य कुनै जमानाको सफल अर्थमन्त्री हो नि त,
होइन, अब उहाँले त अब कुरै भएन, उहाँ हेर्नुहोस् राय
हामीले भन्नु पनि पर्छ क्या। रामशरण महत र महेश आचार्यले नेपालको अर्थतन्त्रलाई समय सापेक्ष र देश काल परिस्थिति अनुसार काम गरेकी हो क्या, त्यतिखेर सुधार गरेकी हो।
अर्थतन्त्रलाई राम्रो दिशा दिने, देशलाई चाहिँ सोच्ने जुन जेनेरेसन थियो नि 48, 51, 52, 56तिर, तिनीहरूमा क्वालिटी नै अर्को थियो। शैलजा आचार्यमा, रामशरण महतमा, महेश आचार्यमा, भीमबहादुर तामाङमा, चक्र बास्तोलामा, होइन, तिनीहरूको चाहिँ क्वालिटी नै अर्को थियो।
होइन, प्रदीप गिरी पनि थियो, उहाँसँग मैले धेरै पटक अन्तर्वार्ता लिएँ,
होइन होइन कुरै भएन नि। अब उनी त सेन्ट हुन् होइन, सेन्ट
तर पनि एक्जाम्पल त हो नि नेपाली राजनीतिमा त,
होइन, उनी त माइलस्टोनै एक्जाम्पल हो नि, एक्जाम्पल मात्रै होइन। प्रदीप गिरी चाहिँ विचारक हुन्, दार्शनिक हुन्, जनताको पक्षमा होइन, बोलीविहीनको पक्षमा बोल्ने मान्छे हुन्।
त्यस्तो नेता छैन भन्न खोजेँ मैले देशमा अहिले।
उनी सत्तामा नगए पनि उनको बोली, उनी मर्नुभन्दा पहिले टुँडिखेलमा तिनैवटा पार्टीमा कोही उभिएर जनताले चाहिँ कसैको कुरा सुन्थ्यो भने त्यो प्रदीप दाईको सुन्थ्यो। तिनैवटा पार्टीमा कङ्ग्रेस, एमाले, माओवादीमा कार्यकर्ताहरू त अब अहिले सबै चाहिँ के छ भन्दाखेरि आफ्नै मात्रै गुटको कुरा सुन्छन् नेताको। प्रदीप दाई मर्नुभन्दा पहिले मसँग भेट भइरहन्थ्यो कहिलेकाहीँ, उनको कुरा सुन्नको लागि चाहिँ काङ्ग्रेस मात्रै चाहिँदैन थियो, कम्युनिस्ट पनि सुन्थे, आम जनता पनि सुन्थे, माओवादी पनि सुन्थे, राजावादी पनि सुन्थे। त्यस्तो नेता कहाँ छ अब अहिले चाहिँ? अहिले त के छ भने अब शेरबहादुरजीको कुरा चाहिँ काङ्ग्रेसभित्रै चाहिँ शेरबहादुरजीका भक्तगण बाहेक कुन जनताले सुन्छ ल, होइन? ओलीजी त्यही छ उहाँको कुरा।
होइन, तपाईँहरूले भोगेको देखेको नेता होइन, 46 सालको जनआन्दोलन पछिकै कुरा गर्न चाहन्छु म। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी, तुलसीलाल अमात्य, साना प्रधान, यो देशको कुरा गरेको मैले।
राजनीति हेर्नुहोस्, त्यसैले अहिले के बिग्रिएको छ त भनेर भन्नुभयो भने के बिग्रिएको छ र कहाँबाट सुधार्ने भन्दा अहिले इन ग्रसमा नेताहरूको नैतिक पतन भएर देशकै नैतिक पतन भएको छ, देशकै भोटरको पनि नैतिक पतन भएको छ। कार्यकर्ताहरूलाई झोले भन्ने यस्तो कस्तो भन्नु त, एउटा ती त्यागी कार्यकर्ताहरूको आज के हालत होला, जो चाहिँ त्यो झोला बोक्थे समाजवादको, त्यो झोला बोक्थे साम्यवादको, त्यो झोला बोक्थे चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ के अरे चाहिँ अब काङ्ग्रेसको, एमालेको, माओवादीको जेल नेल खाए, त्याग भए। आज आम जनताले के भन्छन् भने तिनीहरूलाई यी झोले नेताको दास होइन त्यो भन्छन्। अब त्यो वास्तवमा रियल कार्यकर्ताहरू चाहिँ नेतासँग बाँच्छन् पनि होइन, झगडा पनि गर्छन्। तर अहिले के भयो भन्दा एउटा अर्को थरी चाहिँ मान्छेहरूले त्यो नेता शेरबहादुरजीलाई या केपी ओलीलाई या चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ प्रचण्डजीलाई, प्रचण्डजी त कहिलेकाहीँ स्वीकार्नु पनि हुन्छ, म चाहिँ काठमाडौँमा त्यो चाहिँ ट्र्यापमा परेँ, बिचौलियाकोमा फसेँ, मेरो पार्टी पनि बिग्रियो, मेरो पार्टी म पनि बिग्रिएँ भनेर उहाँ भन्नु पनि हुन्छ। यी नेताहरू त त्यो पनि भन्दैनन्। फेरि मुख्य कुरा के छ भने इन ग्रसमा पार्टीभित्र अहिले चलाउनु पर्ने छ शुद्धिकरणको अभियान। यो के भन्छन्, यो के अभियान भन्छ नि, आफ्नो कार्यकर्ता र त्यो चाहिँ भोटरको सङ्ख्या बढाउने होइन। अहिले को थियो र 46 सालभन्दा पहिले? 46 सालभन्दा पहिले काङ्ग्रेसको सङ्गठन 75 जिल्लामा पनि थिएन। काङ्ग्रेसको सङ्गठन तराईको केही जिल्लामा र पहाडको केही जिल्लाहरूमा थियो। जिल्ला कार्य समिति पुरा नभएर, जिल्ला कार्य समितिमा बस्ने 21 जना पुरा नभएर 11 जना 10 जनाको बनाएर हिँड्नु परेको छ एकदम राम्रो राम्रो जिल्लामा। तर पनि 46 सालको परिवर्तनमा जनताले साथ दिए, कार्यकर्ताले साथ धेरै दिएको होइन नि, कार्यकर्ता टिकेका हुन्। तर जनताले साथ दिँदाखेरि त चाहिँ यो 4 लाखको 6 लाखको चाहिँ सदस्यता त ड्राइभै गर्नु पर्दैन नि। जुन दिन काङ्ग्रेसको पक्षमा, एमालेको पक्षमा जनता थिए, जुन दिनदेखि कार्यकर्ता बढ्दै गए जनता घट्दै गए। जुन दिनदेखि पहिलो चुनावमा हेर्नु न 37-38% भोट ल्याएको छ काङ्ग्रेसले, आज कल्पना पनि गर्न सक्दैन, 22% 23% भोट बस्छ। त्यतिखेर कहाँ थियो र काङ्ग्रेसको क्रियाशील सदस्य 7 लाख 8 लाख 6 लाख भन्ने? यो पार्टी त्यो बेला ध्वस्त छ जुन बेला यसका क्रियाशील सदस्यहरू बढ्न थाल्छन्। यो बुझिहाल्नु। त्यो यसको बारेमा राजीव गान्धीले बोगस क्रियाशील भनेर बडो राम्रो टिप्पणी दिएछन् के इन्डियन नेसनल कङ्ग्रेस चाहिँ पतन भएकोमा त्यो बोगस क्रियाशीललाई भनेका छन्। अहिलेको मेन स्ट्रिम पार्टीहरू तल झर्नमा चाहिँ यही बोगस क्रियाशीलले धेरै काम, जति क्रियाशील सदस्य बढाउँछन् त्यति जनताको भोट यिनीहरूको कम हुन्छ।
पुरञ्जन आचार्यजी, अब काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि सुरुदेखि यो गठबन्धन लामो समय जाँदैन, टिक्दैन भन्नेहरू पनि धेरै थिए, भत्कन्छ भनेर। तर गठबन्धन बलियो हुँदै गएको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलेको छ। उहाँहरू दुवै नेता अहिले एक हुनुहुन्छ आफ्नो इन्ट्रेस्टमा कि नेसनल इन्ट्रेस्टमा कि जनताको लागि।
होइन, यो म ठ्याक्कै भन्दैछु, यो काङ्ग्रेस एमालेको गठबन्धन होइन।
ठ्याक्कै
पहिलो कुरा यो एमालेको नेता केपी ओली र काङ्ग्रेसको नेता शेरबहादुरको परिवारसँगको गठबन्धन हो। समग्र काङ्ग्रेस यसमा साक्षी पनि बसेको छैन, सरकार पनि त्यसको होइन, होइन। पहिलो कुरो यो बुझ्नुपर्छ। अर्को कुरा के हो भनेर भन्दाखेरि चाहिँ यो सरकार टिकेको छ, सरकार चाहिँ को केमिस्ट्री मिलेको छैन, यो सरकारको अर्थमेटिक चाहिँ मिलेको छ। केमिस्ट्री मिलेको भए त चाहिँ त्यहाँबाट त पानी बन्थ्यो नि, होइन? हाइड्रोजन र चाहिँ अक्सिजन मिल्दा त पानी बन्छ र त्यो त पानी त खान योग्य हुन्छ नि। यो सरकार खान योग्य र हेर्न योग्य छैन। त्यसै कारणले यसको केमिस्ट्री मिलेको होइन, यसको अर्थमेटिक मिलेको हो। अर्को कुरा, यो 10 महिनामा यो सरकारले यो प्रमाणित के गरिदियो भनेर भन्दाखेरि चाहिँ हामी देश चलाउन होइन, हामी हाम्रा आफ्ना चाहिँ केही बिचौलिया र केही भारदारहरूलाई नियुक्ति गर्नको लागि हामी यहाँ चाहिँ गठबन्धन गरेको हो। हामी आफू जोगिनको लागि यो गठबन्धन गरेको हो। यो र तपाईँ कहीँ कुनै सेक्टरमा भन्नुहोस्, औद्योगिक सेक्टरमा, कृषि सेक्टरमा, ल एन्ड अर्डरमा, युवाको बेरोजगारीमा, देशमा उत्पादन बढाउने कुरामा, कुनै सेक्टरमा अहिले यो देशमा कुनै पनि समूह कोही छ कर्मचारी असन्तुष्ट होइन, कर्मचारी असन्तुष्ट हेर्नुहोस् यो देशमा सबैभन्दा चाहिँ धेरै बेनिफिटेड चाहिँ वर्गमा पर्छन्। शिक्षक सरकारलाई धम्काउँछन्, शिक्षक चाहिँ डाक्टरको त्यही हालत छ, आम जनताले अब कहाँ जाने? यी सबै कुरा पुग्नेहरू चाहिँ सरकारलाई धम्काएर अझै सुविधा लिन सक्छन् होइन। अनि आम नागरिक त्यो किसान जसले चाहिँ त्यस्तो मेहनत गरेर यो गर्मीमा धान गहुँ उखु उत्पादन गर्छ, त्यसको चाहिँ बजारमा भाउ नै हुँदैन, त्यसको खरिदार पनि छैन, त्यसको लागि राज्य पनि छैन। ऊ बस्ने ठाउँमा यहाँ त कमसेकम काठमाडौँमा बस्दाखेरि त एउटै बाटो 5 पल्ट भए पनि बन्छ नि। कैयन गाउँका बाटाहरूमा चाहिँ बाटो चाहिँ त्यत्तिकै छ। त्यो किसान मल खादको लागि कहाँ जाने ल भन्नुहोस्। यहाँ हेर्नुहोस् न, आज बिहान भर्खर यो मेरो कुरा भएको थियो, ती कर्मचारीहरू जसको लागि चाहिँ पेन्सन छ, जसलाई चाहिँ फेरि चाहिँ रिटायर भएपछि पनि चाहिँ संवैधानिक अङ्गमा नियुक्ति चाहिन्छ, जसका केटाकेटी र आफू बिरामी भयो भने आधी पैसा पनि नलाग्ने निजामती कर्मचारी अस्पताल छ, सेनाको लागि छ, पुलिसको लागि छ, आम जनताको लागि के छ यो देशमा ल भन्नुहोस् त?
हाम्रो देशमा त अहिले कर्मचारीहरू अब कुलिङ पिरियडको बारेमा विरोध गर्न सडकमा आइसकेका छन्। मुख्य सचिवको नेतृत्वमा सचिवको डेलिगेसन जाने, पार्टीका नेताहरूलाई भेटेका छन्, सभामुखलाई, प्रधानमन्त्रीलाई।
होइन त्यो होइन त्यो होइन त्यो त्यो दिएको त्यो त्यस्तो हैसियतमा पुगाएको त नेताहरूले हो नि।
कस्तो जमाना आयो क्या पुरञ्जनजी,
कर्मचारीहरूलाई त्यो
सरकारमाथि थ्रेट गर्न थालिसके कर्मचारीहरू,
सरकारमाथि थ्रेट गरे, सामूहिक राजीनामा दिन्छु भन्थे, एकपल्ट सामूहिक राजीनामा दिएर चाहिँ हेर्न पनि मन छ के होइन।
बार्गेन गरिरहेछन्,
आज कुन कुन प्रशासकसँग चाहिँ आम जनता ह्याप्पी छन् त? छैनन् नि। शासकसँग मात्रै हो र शासकको जहाँ काम सिद्धिन्छ त्यहाँ प्रशासक आउँछ नि। मलाई अहिले के काम पर्यो, एकछिनलाई मानौँ मलाई अहिले भूमि सुधारमा काम पर्यो, मालपोतमा काम पर्यो, लाइसेन्समा काम पर्यो, म पोलिटिसियनका जान्न नि, म जहाँ जान्छु त्योसँग मेरो इन्टरेक्सन हुने त कर्मचारी हो नि। त्यहाँ कर्मचारीहरूको त्यहाँ कर्मचारीको बारेमा आम जनताले के भन्छन् भनेर त दिनरात त चिया र आजको कुराकानी नै त्यही छ नि।
तर त्यहाँ पैसाको बाहेक अरू लेनदेनै हुँदैन।
सरकारको कार्यालयमा जाँदा खुट्टा काप्छ भन्छन्। फेरि यहाँ के छ भने यसमा असल कर्मचारीहरू पनि घुनमा पिसिएका छन् नि। फेरि देशमा 5 हाम्रो शारदा तीर्थाले चाहिँ भनिरहन्छन् नि 10% कर्मचारी इमान्दार छन् रे, तर ती चाहिँ नेताहरूको लागि शासकहरूको लागि चाहिँ ती घाँडो भएको छन् रे। 10-15% कर्मचारी वास्तवमा इमान्दार पनि छन्, तर तिनीहरू चाहिँ के छ भने यो शासकहरूको लागि घाँडो भएछन्। प्रशासकहरू शासकहरूले त्यही खोज्छन् जो सबैभन्दा करप्ट छन् होइन। त्यो त अहिले यहाँ एयरपोर्टबाट पनि देखियो होइन। एयरपोर्टको आखिरमा ट्र्याक रेकर्ड के समथिङ के भट्टराई के नाम त बिर्सेँ मैले होइन। अब पहिल्यै उनको अनेक किसिमका विवादास्पद चाहिँ कुराहरू अगाडि आएको रहेछ। अब कति सत्य हो कति होइन अहिलेसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ विवादमै त परिरहेको देखिन्छ। अब त्यस्तो मानिसलाई किन त्यस्तो जिम्मेवार ठाउँमा बसाएको होला? त्यो त
जस्तो तीर्थराज भट्टराई अध्यागमन विभागको प्रमुख नै फन्दामा पऱ्यो, हेर्नुहोस् त।
त्यही त। अब हेर्नुहोस् त, फन्दामा मात्रै परेन यहाँ मात्रै, योभन्दा पहिले पनि दुई चारवटा केस भइसकेको रहेछ। अनि त्यहाँ त्यो जिम्मेवारी दिने कि नदिने भनेर चाहिँ सोच्ने कसले? रमेश लेखकजी जस्तो मान्छे जो कानुनको चाहिँ ब्याकग्राउन्ड भएको मान्छे, सुदूरपश्चिमबाटै आएका छन् होइन, सभापतिले विश्वास गरेको मान्छे, गृह प्रशासन जिम्मा लिएको मान्छे, खोइ त सुशासनको गृह प्रशासनबाट सुशासनको, परराष्ट्र मन्त्रालयबाट चाहिँ नेपालको भू राजनीतिलाई ठिक पार्ने चाहिँ कामहरू भएको, अर्थ मन्त्रालयबाट चाहिँ देशको अर्थतन्त्र चलायमान भएको, अनि किन राखिरहेको छ मन्त्रीहरूलाई? फायर गर्दै भइहाल्यो नि
प्रधानमन्त्री सबै मन्त्रीलाई हटायो हुन्छ, त्यसो भए काङ्ग्रेस एमालेकै सबै मन्त्रीलाई एक्सन गरे हुन्छ तुरुन्तै, किनभने काम नगर्ने मन्त्रीलाई हटाउनु।
तुरुन्तै। अगर प्रधानमन्त्री कि जिम्मेवारी लिनु पर्यो, मैले सकिनँ भनेर चाहिँ उहाँले चाहिँ राजीनामा दिनु पर्यो होइन। त्यो जुन धेरै अगाडि गर्नु पर्थ्यो कि होइन, केही गर्ने अझै पनि इच्छा छ भने 10 महिना तिमीहरूलाई हेरेँ मैले फायर गरिदिएँ, म यस्तो टिम लिएर चाहिँ अगाडि बढ्दिनँ, ल शेरबहादुरजी तपाईँ चाहिँ तयार हुनुहोस्। अब यस्तै टिम लिएर अगाडि जाने हो भने त योभन्दा राम्रो रिजल्ट त आउनेवाला छैन भन्ने त देखियो नि त होइन। 10 महिनामा त देखिन्छ नि। अहिलेसम्म पनि त्यही 16 महिनाको चाहिँ गुणगान गाउँछन् काङ्ग्रेसीहरू बीपी कोइरालाको, अहिलेसम्म पनि चाहिँ कम्युनिस्टहरू 9 महिनाको मनमोहन अधिकारी गुणगान गाउँछन्। अब यो 10 महिनाको गुणगान चाहिँ यो देशमा भएको ल काङ्ग्रेसै जनताले नगरून् रे, एमालेकै कार्यकर्ताहरूले के गुणगान गाउँछन् ल एउटा पनि कुरा भनिदिनुहोस् त। एउटा कुरा मैले एकदम पोजिटिभली भनेर छु, मैले आँखा चिम्म गरेर म ओलीको प्रशंसक हुन खोज्छु अहिले। जस्तो तपाईँले आँखा चिम्म गर्नुभयो भने अहिले यो देशलाई चाहिँ कसले अँध्यारोबाट उज्यालो ल्यायो भन्ने बित्तिकै त्यो अनुहार सम्झिनै पर्दैन, त्यो खुरुक्क लाएर चाहिँ त्यो कुलमानको अनुहार आइहाल्छ होइन। यो देशको असाध्यै ठुलो चाहिँ एकदम भयङ्कर ठुलो चाहिँ समाजसेवी संसारको को हो भन्दाखेरि चाहिँ त्यही मदर टेरेसाको अनुहार अगाडि आउँछ। मैले अस्ति आँखा चिम्म गरेर एकदम प्रयत्न गरेँ क्या, यो देशमा यो 10 वर्षमा म कसलाई सम्झिनु पर्ला होला भनेर आँखा चिम्म गर्छु, कुलमानलाई नसम्झ्यौँ भन्छु, बालेनलाई पनि नसम्झ्यौँ भन्छु, काठमाडौँ हिँड्छु फुटपाथमा सफा देख्छु, फोहोर उठेकै छ, अनि घुरी घुरी त्यही बालेनको अनुहार आउँछ होइन। अब त्योभन्दा पहिला भएका मेयरहरू सब बिर्सिसक्यो कि क्या हो, अनि घुरी घुरी त्यही कुलमानकै अनुहार आउँछ। अब कुलमानको बारेमा अनेक किसिमका टिका टिप्पणी गर्छन्, तर म एउटा नागरिकको हैसियतले मलाई चाहिँ के छ भने 16 घन्टाको लोड सेडिङ चाहिँ कुलमानको पालामा ठिक भयो, बिस्तारै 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 ठिक हुँदा हुँदै आज लोड सेडिङ करिब करिब छैन, झ्याप्पझुप्प हुनु अर्को कुरा होला, छैन। अब मलाई चाहिँ उनले चाहिँ त्यहाँभित्र कसलाई ठेक्का दिए कसलाई पट्टा, मलाई त म हिँड्ने बाटो राम्रो बन्दाखेरि म त्यो बाटो बनाउने चाहिँ मन्त्रीलाई म स्याबासी दिन्छु, बाबुराम भट्टराईलाई म स्याबासी यस कारणले दिन्छु कि उनको पालामा बाटोहरू चौडा भए। मैले आँखा चिम्म गर्दै सोच्दाखेरि होइन, उहाँले प्रधानमन्त्री हुँदा गरेको हिम्मतलाई स्यालुट गर्नु पर्यो।
हिम्मत गरेको डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि
राजस्वलाई पनि उहाँले चाहिँ ठिक ठाउँमा ल्याउनु भयो। उहाँले गर्नुभएको मैले पीडा भएको त एउटा कुरा के हो भने म उहाँलाई पनि मैले भनेको आएर सायद फेरि भन्छु पनि, उहाँले त्यो वाहनहरूको इन्सुरेन्स कम्पलसरी गर्नुभयो। नेपालमा इन्सुरेन्स कम्पनी यस्तो ठग फेरि कोही रहन्छ, तपाईँ त्यहाँ इन्सुरेन्स चाहिँ जेन्युनली लिन जानुभयो भने पनि भिख माग्न आए जस्तो गर्नुहुन्छ,
होइन, इन्सुरेन्स भनेको त ठगी धन्दा नै गर्ने संस्थाको रूपमा परिणत भइसक्यो।
महान ठगी धन्दा। अब यो
मसँग तथ्याङ्कहरू पनि छ, म रिपोर्टिङ पनि गरिरहेको छु। इन्सुरेन्सले कहाँ कसरी मान्छेलाई ठगिरहेको छ,
लौ न, म त यसबाट अत्यन्तै पीडित मान्छे हो, पीडित
कसरी भन्नुहोस् त, इन्सुरेन्सले तपाईँलाई कहाँ कहाँ कसरी ठग्यो?
होइन। मेरो गाडीमा आएर कसले ठोक्काइदियो होइन, त्यो पार्किङ गरेको ठाउँमा। अब त्यसपछि चाहिँ त्यो शुक्रबार परेको थियो के थियो, शनिबार गएँ त्यो पुलिस रिकर्ड बनाउनलाई, आइतबारतिर मात्रै चाहिँ हुने भयो। अनि एक त दुई दिनपछि किन आएको भनेर भनौँ, पछि फेरि यो ल्या भन्छ ऊ ल्या भन्छ, अनेक गरेर त्यो फाइल मैले च्यातेर फालिदिएँ, कुन इन्सुरेन्स कम्पनी थियो है। मलाई त पछि कस्तो ह्युमिलेसन भयो भने त्यो इन्सुरेन्स कम्पनी म सबै कुरा गरेँ, त्यही पनि के छ भनेर भन्दाखेरि चाहिँ त्यो इन्सुरेन्स दिने भन्ने त कुरै छैन। हरेक पटक चाहिँ त्यहाँ जान्छु कि
होइन, इन्सुरेन्सले गरेको गलत कामको त फेरिस्त यति छ, यति मान्छे रोइरहेछन्।
मसँग फाइलै छ, म तपाईँलाई त्यो फाइलै
तपाईँले मलाई त्यो फाइल दिनुहोस् त, म रिपोर्टिङ गर्छु, अन the स्पटमै गएर गर्छु।
म दिन्छु, म फाइलै ल्याएर बुझाइदिन्छु। म त
किन मलाई देशभरिबाट अहिले जनताले भनेका छन् इन्सुरेन्स भनेको ठगी खाने भाँडो भइरहेछ है ऋषिजी, तपाईँले बोलिदिनु पर्यो।
त्यो हेर्नुहोस्, मलाई त ठगेर बरु अरू 50,000मा आए म कम्पनीलाई दिन्थेँ होला। मलाई व्यक्तिगत मैले आफ्नो सेल्फ रेस्पेक्ट नै गुमाएँ जस्तो लाग्यो इन्सुरेन्स कम्पनी धाउँदाखेरि। मलाई ह्युमिलेसन भयो, थुक्क यो बाबुरामजीले कम्पलसरी नगरेको म जीवनमा यो देशमा केही पनि इन्सुरेन्स गरिदिन्थेँ। बाबुरामजीसँग मेरो त्यसमा घोर असहमति छ। यो देशको इन्सुरेन्स कम्पनीको मार्फतबाट मध्यम वर्गको र निम्न वर्गको करोडौँ अरबौँ रुपियाँ चाहिँ इन्सुरेन्स कम्पनीले खाएको छन्। त्यहाँ जाँदाखेरि चाहिँ तिनीहरूसँग पैसा लिन जाँदा तिनीहरूले यस्तो तपाईँलाई चाहिँ अपमान गर्छन्, हेप्छन् र चाहिँ भिख माग्न आए जस्तो गर्छन् है। अनि प्रिमियम चाहिँ तिर्नुपर्ने बेलामा सालमा 27,000 रुपियाँ तिर्नुपर्छ एउटा गाडीको। त्यस्तो पनि कुनै हुन्छ? मान्छेलाई चाहिँ राम्ररी बोल्दा पनि बोल्दैनन्।
इन्सुरेन्स सञ्चालकहरू आज अर्बपति भइसके, धनी भइसके, उनीहरूले बर्मलुट गरिसके, कमाइसके, तर उनीहरूको प्रभाव मिडियामा पनि छ, सेटिङ छ फेरि मिडियामा पनि।
त्यो त त्यसमा चाहिँ बाबुराम त्यो ब्रह्मलुटको पक्कै होला होइन। त्यही मान्छेले ब्याङ्क चलाउँछ, त्यही मान्छेले इन्सुरेन्स चलाउँछ, त्यही मान्छेले राजनीति चलाउँछ, त्यही मान्छेले बिचौलिया खडा गर्छ। अनि यो यस्तो किसिमको चाहिँ यो चाहिँ खोइ बाबुरामजी अब त्यत्रो पढे लेखेको मान्छेले यो इन्सुरेन्स कम्पनीमा लगेर जुन चाहिँ हालिदिनु भएको छ, यसले चाहिँ मलाई चाहिँ सबैभन्दा ठुलो पीडा भएको छ। आफ्नो यति अपमान मैले खासै कहिले पनि बेहोरेको थिइनँ होला, त्यति मलाई चाहिँ झोक चलेको थियो यो इन्सुरेन्स कम्पनीसँग।
त्यसो भए अब काङ्ग्रेस एमाले गठबन्धनको विकल्प छैन अहिले देशमा। केपी शर्मा ओली नै अब देशको प्रधानमन्त्री फेरि पनि 13 महिना भइरहने।
होइन, शेरबहादुरजीलाई प्रधानमन्त्री केपी ओलीजीलाई राख्ने इच्छा लागुन्जेलसम्म राख्नुहुन्छ। अब शेरबहादुरजीको मनोविज्ञान के छ भने नि, यहाँ यसो म टाढेबाट भनिदिन्छु, शेरबहादुरजीको अहिले समर्थन क्षेत्र एकदम कमजोर भएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि। उहाँले अब उहाँको बाध्यता छ र काङ्ग्रेस त्यो ट्र्यापमा फसिरहेछ। उहाँको बाध्यता के छ भने ओलीले मलाई प्रधानमन्त्री दिन्छ भन्ने छ उहाँको बाध्यता। 16 महिनासम्म उहाँ कुरेर बस्नुभएको छ, बस्नु पनि हुन्छ, किनभने उहाँको अब न राष्ट्रिय स्तरमा न अन्तर्राष्ट्रिय स्तरमा उहाँलाई कसैले पत्याउँदैनन्। उहाँलाई पत्याउने भनेको अहिले उहाँको विश्वास भनेको अहिले केपी ओलीसँग छ। काङ्ग्रेस यहाँ ठुलो ट्र्यापमा छ, ठुलो ट्र्यापमा छ। हेर्नुहोस्, काङ्ग्रेसले यो सबै कुराहरू नि, उहाँ त अब 80 वर्ष हुनुभयो, उहाँले जस्तो काङ्ग्रेस छोडेर जाँदै हुनुहुन्छ यो भारतीय राष्ट्रिय काङ्ग्रेसभन्दा माथि जाने स्थितिमा उहाँले छोड्नुभएको छैन, यो म देखिरहेको छु। हेर्नुहोस्, मनमोहन सिंह राम्रो प्रधानमन्त्री हुँदाहुँदै पनि चन्द्रशेखरजीले पार्लियामेन्टमा उभिएर, चन्द्रशेखरजी जो नेपालको हितैषी हुनुहुन्थ्यो, उहाँले पार्लियामेन्टमा उभिएर के भन्नुभएको छ भने कङ्ग्रेस पार्टीले गरेको यो निर्णय अत्यन्तै भला आदमी भद्र मान्छेलाई प्रधानमन्त्री बनाएको छ, यसले अर्थतन्त्र त सुधार्ला तर इन्डियन नेसनल कङ्ग्रेसको राजनीतिलाई खतम पारिदिन्छ भनेर उहाँले उभिएर भन्नुभएको छ पार्लियामेन्टमा। कहिलेकाहीँ के हुन्छ भने राजनीति आफ्नो हातबाट, आफ्नो कमान्डबाट, सत्ता पनि आफ्नो कमान्डबाट अर्कोलाई पर्मानेन्टली दिँदाखेरि चितवनमा के भइरहेछ भन्नुहुन्छ, सबभन्दा बढी काङ्ग्रेसको क्रियाशील सदस्य चितवनमा थियो।
आज चितवनमा काङ्ग्रेसले जित्ने किसिमको चाहिँ कल्पना पनि गर्न नसक्ने स्थितिमा पुगिसक्यो। मेयरमा पनि सांसदमा पनि त्यो हालतमा पुगिरहेछ काङ्ग्रेस, होइन? यहाँ पनि के देखिरहेछु भने म अहिले यो कङ्ग्रेस र एमालेको यो सरकार 10 महिना अझै यो चलोस् 2 वर्ष, त्यसको सबैभन्दा चाहिँ ग्रेभयार्ड चाहिँ त्यसको चाहिँ त्यो चिहान खन्ने काम यो दुईटाले आफ्नो पार्टीको गर्छन्। यसै गरी सरकार चलायो भने यसै गरी सरकार चल्छ। अझै अब भोलि ओलीजीले केही गरे, जो म भन्दछु होइन, ओलीजीले भोलि चाहिँ शेरबहादुरजीलाई सत्ता दिनुहुन्न, यो मेरो आफ्नो विश्वास हो, होइन? यसको आधार मसँग केही छैन, किनभने
त्यो अमरेश कुमारले पनि मसँग भन्नु, अमरेश कुमार सिंहले कुनै पनि हालतमा केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने उहाँको तर्क छ। त्यो सही हो?
अब उहाँसँग तर्क छ, मसँग विश्वास छ, मसँग
कसरी विश्वास छ भन्नुहोस् त, किन केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु हुन्न?
अनि किन बनाउने भन्नुहोस् त? बनाउने चाहिँ किन?
एउटा सहमति त भएको छ नि त, रातारात मध्यराति 12 बुँदे सम्झौतादेखि नेपालमा त सम्झौताकै राजनीति भएको छ,
शेरबहादुरजीले शेरबहादुर त्यस्तो आजसम्म कसले सम्झौता मानेको छ आजसम्म? कसले मानेको छ?
7 बुँदे सम्झौता भएको छ नि त शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सत्ता हस्तान्तरण गर्ने लिखितै सहमति भएको छ त।
होइन होइन, केपी होइन, शेरबहादुरजीको र प्रचण्डजीको चाहिँ चुनावपछि चाहिँ प्रचण्डजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउने सम्झौता भएको थियो, बनाउनु भएन, भएन नि। केपी ओली र प्रचण्डजीको सम्झौता भएको थियो, होइन? त्यो चुनावमा जाँदाखेरि उसलाई चाहिँ पार्टी जिम्मा लाउने, आफू चाहिँ के चाहिँ प्राइम मिनिस्टर हुने सम्झौता भएन, त्यो सम्झौता पनि टुट्यो। सुशील कोइरालाले चाहिँ चुनावपछि चाहिँ सरकार चाहिँ केपी ओलीलाई दिन्छु भन्नुभएको थियो, होइन? उहाँ आफै चाहिँ प्रधानमन्त्री हुन खोज्नुभयो। सुशील कोइराला जस्तो जोगी सन्यासीले त चाहिँ सहमति सम्झौताहरू तोड्छन् भने, होइन, अरूको त के कुरा। त्यसकारणले नेपालको राजनीतिमा यी माथिका यी 10 7-8 जना खेलाडीहरूले ती बन्द कोठामा भएका कुनै पनि किसिमका चाहिँ दस्तावेजहरूलाई, ती चाहिँ लाल पूर्जाहरूलाई चाहिँ मान्छन् र त्यो अनुसारले चाहिँ शेरबहादुरजीले चाहिँ कल्पना गर्नुभएको छ भने त्यो अब हुन्छ बिरबलको खिचडी जस्तो, त्यो चाहिँ उहाँले त्यो रात।
त्यसमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न, केपी शर्मा ओलीले बनाउनुहुन्न,
अब मलाई केपी ओलीजी त्यसपछि कम्युनिस्ट एकताको बाँसुरी बजाउनुहुन्छ, यसो 10 महिनापछि वाच गर्नुहुन्छ आफ्नो पार्टीको स्ट्रेन्थ। त्यो पार्टीको स्ट्रेन्थमा एमाले पार्टी अब योभन्दा धेरै बलियो हुनेवाला छैन, होइन? मलाई लागेको अहिले सबैभन्दा डिक्लाइनमा त एमाले पार्टी छ नि। एमाले पार्टी हेर्नुहोस् न, विद्यार्थीको चुनाव हेर्नुहुन्छ कि अरू अरू चाहिँ उपनिर्वाचनहरू हेर्नुहुन्छ कि अहिलेको समाजमा बगिरहेको हावाको सबभन्दा ठुलो राजनीतिक असर एमाले पार्टीलाई परिरहेको छ। काङ्ग्रेसमा के छ भने काङ्ग्रेसलाई एउटा फाइदा छ, शेरबहादुरजी अहिले डिसेपियर गरिदिनुहोस् काङ्ग्रेसलाई त्यसले केही लस गर्दैन, तर केपी ओली त त्यो पार्टीको सर्वे सर्वा हो नि, उहाँको बाहेक त्यो पार्टीमा अरूको कल्पना गर्न सकिँदैन, होइन? कङ्ग्रेस पार्टीभित्र त शेरबहादुरजी नहुँदाखेरि मोरङको चुनावमा झन् धेरै भोट पर्छ, सुनसरीको चुनावमा पनि झन् धेरै भोट पर्छ, झापाको पनि झन् धेरै भोट पर्छ होला, डडेलधुरामा र चाहिँ अछाम बझाङ बाजुरातिर केही कम होला भोट, तर शेरबहादुरजी काङ्ग्रेसबाट डिसेपियर हुँदाखेरि काङ्ग्रेसको भोट 5% भोट स्योर बढ्छ,
काङ्ग्रेसलाई कुनै घाटा हुँदैन। शेरबहादुर देउवा काङ्ग्रेसबाट विस्थापित हुँदा भोट बढ्छ,
काङ्ग्रेसको भोट बढ्छ, त्यो मलाई लाग्छ।
अनि केपी शर्मा ओलीको नेतृत्वमा एमालेमा पनि त भोट बढ्छै घट्छ।
एमालेमा चाहिँ त्यो लेभलको रिजनल नेताहरू र त्यो लेभलको चाहिँ अर्को अल्टरनेट नेताहरू भएका जति थिए सबै त के छ भने लाखापाखा लागिसके नि, खोइ छन् र माधवजी छैनन्, झलनाजी छैनन्, वामदेवजी छैनन्, ऊ छैनन्, के अरे उल के अरे भीम रावलहरू छैनन्, जसको अलिकति पब्लिकमा चाहिँ पोस्चर थियो, जो नेता जस्तो थिए, होइन? अब अहिले एकैपल्ट उहाँपछि को आउँछ, धेरै तल जान्छ, शङ्कर पोखरेलहरू छन्, होइन? अब उनीहरूको ऊ त अब पब्लिक फिगर होइन नि, होला मदन भण्डारीको जबजको राम्रो व्याख्याता होलान्, होइन? तर चाहिँ पब्लिकमा गएर चाहिँ उनले चाहिँ भोटलाई चाहिँ एमालेलाई जगाउँछन्, यो चाहिँ तपाईँ पत्याउनुहुन्छ र मलाई त त्यस्तो लागिरहेको छैन।
होइन, विद्यादेवी भण्डारी आउनु भएको छ पूर्व राष्ट्रपति, अब एमालेको सक्रिय राजनीतिमा
त्यो भयो भने एमाले पार्टी चाहिँ फुटिहाल्छ नि।
एमाले फुट्छ, विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुभयो भने कसरी?
मलाई लाग्दैन एमालेमा अब विद्यादेवी भण्डारी फर्किने र नेतृत्व लिने त्यो चाहिँ अब होला, त्यो एउटा होला, तर त्यो धेरै सम्भव कुरा जस्तो लाग्दैन।
तर चीनको चाहना छ नि त विद्यादेवी भण्डारीको नेतृत्वमा नेपालका सबै कम्युनिस्टहरूलाई एक बनाउनु।
चाहना त इन्डियाको के होला, चिनको होला, अमेरिकाको होला, तर ती सबै चाहनालाई चाहिँ पुरा गरिदिने खालका यहाँका नेता त्यसमा चाहिँ ठगेर आफ्नो स्वार्थ पुरा गर्न सक्छन्, होइन? अहिलेसम्म भइरहेको त्यही त हो नि। चिनले यो पार्टी नफुटोस् भनेर त चाहना पहिल्यै राखेको थियो नि, कङ्ग्रेस एमाले र माओवादी पनि नफुटोस् भन्ने चाहना थियो होला, त्यो स्वाभाविक हो नि। किन नेपालको कम्युनिस्ट पार्टीको स्वाभाविक लिङ्केजहरू, स्वाभाविक चाहिँ आशा र भरोसा त चाइनापट्टि होला, हुनु पनि पर्छ त्यो, किनभने त्यहाँ पनि एकदलीय छ, तर यहाँ यिनीहरू एकदलीय त होइनन् नि।
त्यसमा अहिले सरकार चाहिँ ढल्दैन, शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्नुहुन्न, केपी शर्मा ओलीले कम्युनिस्टहरूलाई मिलाएर अर्को गठबन्धन बनाउनुहुन्छ।
उहाँको सत्ता हल्लिएको दिन उहाँ त्यतातिर लाग्नुहुन्छ। अगर प्रचण्डजीलाई सत्ता चाहिएको छ, उहाँले जतिसुकै जेसुकै भने पनि उहाँको त्यो कार्यकर्ताहरूलाई, उहाँको चाहिँ माथिको नेताहरू, उहाँसँग तल त कार्यकर्ता छैन। यो जतिसुकै उहाँ अहिले घुम्नुभयो भने पनि अब अलिअलि जो रहेका छन् त्यो त सक्रिय हुने नै भए। तर मैले यो पार्टीको डिक्लाइन देखेको छु नजिकबाट। नेपालको यो पार्टीको मात्रै होइन, कम्युनिस्ट आन्दोलन नै डिक्लाइनमा छ अहिले। त्यस कारणले सत्तामा पुगिसकेपछि अलिअलि पार्टी पनि बन्ला, अलिअलि कार्यकर्ता पनि बन्ला, नेता पनि बन्लान् भनेर अहिले शेरबहादुरजीले छोड्नुभयो भने जुनसुकै सत्ता निर्माणमा पनि सबैभन्दा सक्रिय प्रचण्डजी हुनुहुन्छ। अहिले शेरबहादुरजीले ओलीजीको लागि समर्थन झिकिदिनु भयो भने उहाँ पहिला कुद्नुहुन्छ शेरबहादुरजी कहाँ स्वाभाविक रूपमा, ल म तपाईँलाई चाहिँ बिना शर्त सहयोग गर्छु, ल मेरो छ भनिहाल्नुहुन्छ। तर उहाँहरूको पार्टी त्यो बिना शर्त समर्थन गर्न तयार छैन। त्यो पार्टीको रूपान्तरण भएको छ, भयङ्कर एडिट पार्टी भएको छ। त्यो काठमाडौँको चाहिँ यति फास्ट काठमाडौँकरण भएको छ माओवादी पार्टीको, होइन? त्यसको तल केही छैन, जति जे छ त्यसका नेताहरू छन्, कार्यकर्ताहरू छैनन्, भोटर पनि घट्ता घट्ता। अब कहाँ थियो यो पार्टी भन्नुहोस् त? पहिलो चुनावमा, दोस्रो चुनावमा कम्युनिस्टहरू मिल्दाखेरि 53 थियो, पहिलो चुनावमा 1 नम्बर थियो, अहिले 32 सिटमा आएको छ। त्यसो पनि यसका नेता कार्यकर्ताहरूलाई चेत छैन, पार्टी बिल्डिङको चाहिँ चेत छैन या आउँदैन यिनीहरूलाई, होइन? जे जस्तो भए पनि एउटा कुरा पक्का के छ भन्दाखेरि चाहिँ शेरबहादुरजी चाहिँ यो ओलीजीको मोहबाट, ओलीजीप्रतिको अगाध प्रेम र विश्वासबाट उहाँलाई चाहिँ ठोकर नलागिकन काङ्ग्रेसभित्र कसैले चिताएर पनि केही गर्न सक्दैन।
अहिले शेरबहादुर देउवा काङ्ग्रेसमा निर्विकल्प नेता हो, उहाँको विकल्प नभएको।
होइन, उहाँ निर्विकल्प पनि होइन, उहाँ नेता पनि होइन। उहाँ चाहिँ के हो भने पार्टीमाथि उहाँको कब्जा छ। नेता हुनु त चाहिँ
अनि काङ्ग्रेसका नेताहरूले चुप्लाएर सहेर टुलु टुलु हेरेर बस्छन् त।
होइन, काङ्ग्रेसका
पार्टी सिद्धिसक्यो, कमजोर भइसक्यो, एउटा व्यक्तिको पछाडि किन लागेका छन् त नेताहरू?
होइन। अब यस्तो हुन्छ नि नेताहरूको, हेर्नुहोस्, नेता नेपाल
कारण के हो? सत्ताभोगी, सत्तामुखी, व्यक्तिगत स्वार्थमा काङ्ग्रेस छ, एउटा गुटहरू।
राजनीतिक होइन, राजनीतिक स्वार्थ हुन्छ, व्यक्तिगत स्वार्थ हुन्छ, आर्थिक स्वार्थ हुन्छ, सामाजिक स्वार्थ पनि जोडिएको हुन्छ।
अझ पनि शेरबहादुर देउवाले मलाई मन्त्री बनाइदिनुहुन्छ, पार्टी सभापति बनाइदिनुहुन्छ भन्नेहरू धेरै छन् काङ्ग्रेसमा, प्रधानमन्त्री बनाइदिनुहुन्छ भन्नेहरू।
होइन, अब त्यो हैसियत हुनेहरूले सभापति बनाइदिन्छन् कि समर्थन गरिदिन्छन् कि भन्ने छन्।
त्यसैले शेरबहादुर देउवाको पछि लागिरहेको छ।
अब कसैलाई चाहिँ त्यो हैसियत नहुनेहरूलाई चाहिँ केन्द्रीय सदस्य बनाइदिन्छ कि भन्ने होला, अर्कोलाई महामन्त्रीमा समर्थन गरिदिनुहुन्छ कि भन्ने छ, कसैलाई मन्त्रीमा, कसैलाई के नभए जिल्लामा टिकट देलान् या चाहिँ त्यो गुट। यस्तो हुन्छ नि। अब राजनीति गर्नेले हेर्नुहोस्, अगाडिको आफ्नो दिनहरू चाहिँ एकदम अन्धकार, एकदम डराउँछ। राजनीतिमा जति जसले धेरै त्याग गरेछ त्यो मान्छे त्यति सत्ताबाट बाहिर निस्किनलाई डराउँछ र त्यसले त्यो सत्तामा कब्जा गरेर बसिरहन्छ, किनभने त्यो सत्ताको सुख सुविधा नै भिन्दै हुन्छ। कर्मचारीहरूलाई जस्तो अहिले जुलुस बाँधेर गयो नि, त्यो के हो भन्दाखेरि चाहिँ उनीहरूलाई यो चाहिएको होइन, तर त्यहाँबाट निस्किएको दिन चाहिँ सचिवबाट रिटायर भएको दिन जुन तिनीहरूलाई भोग्नुपर्छ नि, तिनीहरूलाई कसैले पुछ्दैनन् नि समाजमा पनि। अनि कमसेकम 4 वर्ष 5 वर्ष भयो भने संवैधानिक पदमा बस्यो, अब चिफ जस्टिस भयो भने मानव अधिकारतिर गयो, 10 वर्ष त गयो नि, अनि त्यतिखेरसम्म त जनताले चाहिँ ठुलै मान्छे भन्ने भयो। यो एकपल्ट चाहिँ बीपी कोइरालाले भन्नुभएको छ नि, नेपालमा ठुलो मान्छे हुन धेरैको रहर हुन्छ, असल मान्छे हुने कसैको रहर हुँदैन भनेर बडो राम्रो प्रतीकात्मक रूपमा मोदी आइन उपन्यासमा लेख्नुभएको छ। त्यो असल हुनुपर्छ।
मान्छे ठुलो होइन, असल बन्नु पर्यो, बीपी कोइरालाको आशय।
यहाँ असल हुनलाई कोही तयार छैन। हेर्नुहोस्, यहाँ सबलाई ठुलो हुने आधार के छ भन्दा राज्यको पद। म भन्छु तपाईँलाई, राज्यको पद लिनको लागि यहाँको हरेक इन्टेलेक्चुअलहरू तयार छन्, पढे लेखेकाहरू जसको पनि। तर ती मानिसहरू जो इन्टेलेक्चुअल पनि छन् र इन्टिग्रिटी पनि भएका छन्, त्यो आजको राज्यसँग जोडिन चाहँदैनन्।
त्यसो आगामी 84मा निर्वाचनमा मिसन 84कै कुरा गर्दाखेरि कम्युनिस्टहरू एक भएर जान सक्छन्, नयाँ गठबन्धन बन्न सक्छ।
अनि कोसिस हुन्छ लेनदेनमा जसले जति चाहिँ अफर गर्यो त्यतातिर जान्छन्। अब प्रचण्डजीसँग के उपाय छ? प्रचण्डजीको
प्रचण्ड केपी शर्मा ओलीसँगै सम्झौता गरेर जानुहुन्छ, त्यतिखेर त्यो सम्भावना बढ्यो।
जान सक्छन्, जसले राम्रो अफर दियो अब उहाँको पार्टीले कसैसँग टेकुवा नलिकन अगाडि बढ्न सक्दैन, यो उहाँले देखाइसक्नु भएको छ।
अनि माधव कुमार नेपालले कोसँग सम्झौता गर्ने?
अनि सबैको एउटा गाँठ साँठगाँठ बन्ला, तर यिनीहरूले बैशाखी नटेकिकन चुनावमा जाने आँट गर्दैनन्। त्यो
काङ्ग्रेस पनि एक्लै चुनावमा जान सक्दैन,
काङ्ग्रेसले पनि त्यो आँट गुमाएको छ आजको मितिमा। भोलिको दिन के गर्छ?
कङ्ग्रेसको पनि जनमत त घट्या छ,
धेरै घटेको छ, धेरै नै घटेको छ।
जनताप्रति काङ्ग्रेसको छ विश्वास एकदम टुटेको छ।
अब राम्ररी अध्ययन अनुसन्धान गर्ने हो भने 11-12 लाख भोट घटेको छ। तर त्यो त्यतापट्टि कोही हेर्न तयार छैन नि, त्यतातिर महामन्त्री पनि हेर्न तयार छैनन्, उपसभापति पनि हेर्न तयार छैनन्, सभापति त हेर्ने कुरै भएन। काङ्ग्रेसले 37-38% भोट ल्याएको पार्टी हो।
त्यो 40% पुगाउन सक्यो भने अहिले यही संविधानबाट चाहिँ काङ्ग्रेसले बहुमत ल्याउन सक्छ, एमाले पनि सक्छ, नसक्ने होइन। तर के छ भने त्यो हौसला, त्यो बुलन्द, त्यो नैतिक शक्ति, त्यो राजनीतिक चाहिँ चातुर्यता, त्यो रणनीति कहाँ छ र? कुनै पनि पार्टीको नेताहरूलाई चाहिँ अब त्यसमा मेहनत गर्नु पर्यो।
होइन, काङ्ग्रेसमा गुट छ, अब कुन चाहिँ गुट बलियो होला त? अहिले 4-5वटा गुट आइरहेछ।
हेर्नुहोस्, यो गुटहरू शेरबहादुरजी
किन तपाईँ त शेखर कोइरालासँग निकट भएको नेताको रूपमा पनि, विश्लेषकको रूपमा पनि तपाईँलाई हेर्छन् क्या मान्छेले वैचारिक रूपमा।
होइन,
कोइराला परिवारसँग तपाईँको निकटता छ नि त।
म यसलाई क्लियर गरौँ। सामाजिक र पारिवारिक रूपले म शेखर कोइरालासँग नजिक छु, म राजनीतिक रूपले कसैसँग पनि नजिक छैन। म तपाईँलाई यो
तपाईँले काङ्ग्रेस राजनीति छोडिदिनु भयो त?
म काङ्ग्रेसमा कहाँ छु त? मलाई काङ्ग्रेसको म सामान्य कार्यक्रममा पनि कसैले बोलाउँदैन। आजसम्म यो 10औं वर्ष भयो, कसैले म कहीँ जाँदा पनि जान्न होइन। अब मेरो साथीभाइ नातागुता इष्टमित्र धेरै काङ्ग्रेसमा छन्, त्यो कारणले मलाई चाहिँ तपाईँले चाहिँ भन्नुभएको छ शेखर कोइरालासँग मेरो राजनीतिक कुराकानी हुन्छ, म शेखर कोइरालाको लागि मैले के गरी सहयोग गर्न सक्छु?
होइन, शेखर कोइराला सत्ता ढाल्न लाग्नुहुन्छ कि लाग्नुहुन्न मेरो प्रश्न, किनभने तपाईँले 4-5 घन्टा हिजो पनि भेट्नु भएको छ, मैले थाहा पाएको सूचना। तपाईँहरूको बिचमा वैचारिक बहस भएको छ कङ्ग्रेसको बारेमा, अहिलेको परिस्थितिको बारेमा। तपाईँ करिब करिब 40-45 दिन भारत बसेर आउनुभयो
होइन, म त मेरो पारिवारिक भेटघाटमा इन्डिया गएको थिएँ
होइन? भारतसँगको सम्बन्धमा त नेपालमा त तलमाथि भइराखेको छ नि त।
होइन, त्यो त अब त्यहाँ सुनिन्छ नि, त्यहाँ नेपालीबाट पनि सुनिन्छ, त्यहाँ होइन नेपालको बारेमा नेपालीहरूले पनि नेपाल भारत सम्बन्ध राम्रो छ भन्दैनन्, नेपालीहरूले पनि चिया पसलमा पनि भन्दैनन्, म बसेको ठाउँमा पनि भन्दैनन्, केही चाहिँ कुटनीतिक ठाउँमा पनि चाहिँ भनेनन्।
नयाँ दिल्लीमा चाहिँ कस्तो किसिमको बहस भइरहेको छ नेपालको बारेमा?
एकदमै लोमा गएको छ होइन, लोमा छ। यद्यपि अहिले अब भारत त्यतिखेर पाकिस्तानसँगको वारमा चाहिँ थियो, म त्यहाँ बस्दा अलिकति वारको पनि अनुभव भयो। म
अर्को अनुभव सुनाउनुहोस् न, कस्तो भयो त्यहाँ? तपाईँ नजिकै हुनुहुन्थ्यो
त्यहाँ अब यस्तो भयो, त्यो अब मैले अनुभवै नगरेको भुपु बद्दो रहेछ। त्यो बेलामा लाइन सट्टै जाने अनि सबै मोबाइल सोबाइल अफ गरेर कता बेसमेन्टमा कुद्नुपर्ने, कतातिर चाहिँ लुक्नुपर्ने, त्यो पहिल्यै त्यहाँ चाहिँ एलर्ट गर्ने ओर्ने थियो। अब टेन्स थियो, अब वार त्यसरी ठ्याक्कै ल्याएर रोकिहाल्छ भन्ने पनि थिएन, वार अगाडि बढ्ला। अब हामीले अलिअलि तयारी पनि गरेका थियौँ, अब अझै अगाडि बढ्दै गयो भने त्यहाँबाट गाडी लिएर धनगढी पुग्ने र चाहिँ जोगिने भन्ने पनि हाम्रो तयारी थियो। हामी सब परिवारै थियौँ फेरि त्यहाँ, म एक्लै थिइनँ, म मेरो सम्पूर्ण परिवारै हामी गुडगाउँमा अब थियौँ। म ए हो तपाईँले ठिकै भन्नुभयो, एक महिनाभन्दा बढी बसेर आएँ म। तर त्यहाँ त्यस्तो मेरो चाहिँ न मेरो हैसियत छ न मेरो चाहिँ भेटघाट छ। मैले चाहिँ त्यहाँ बसेँ, त्यहाँ बस्ने सामान्य मेरो
होइन? तपाईँ त भारतीय जनता पार्टीको हेडक्वार्टरमा पनि जानुभयो, उनीहरू के भन्छन्?
होइन, त्यो त अब यस्तो छ, पार्टी कसरी चलेको छ यो मेरो रुचिको विषय छ क्या। वास्तवमा पार्टी अफिस कसरी चल्छन् यो म पहिला पनि गएको हो फेरि होइन। अब म चाहिँ
नेपालको पार्टीहरूभन्दा त्यहाँ त भिन्नै किसिमले परिचालित भएको छ हेडक्वार्टर पार्टीको। हेर्नुहोस् न, बीजेपीको हेडक्वार्टरमा तपाईँ जानुभयो
मलाई चाहिँ पार्टीको अफिस म पहिला पनि गएको थिएँ फेरि। पार्टीहरू पहिला जाँदा चर्चा भएन, अहिले तपाईँले चर्चा गरिदिनु भयो, त्यस्तो केही छैन। म पार्टीहरूको मैले यो पहिला गएको कुरा चाहिँ सायद कतै मैले लेखेको पनि छु, मतलब बीजेपी यसरी चल्दो रहेछ भनेर। अनि मलाई विमलेन्द्र निधिजीले एकपल्ट फोन गरेर उहाँले सोध्नु पनि भएको थियो। अहिले पनि त्यस्तै हो, मलाई इन्डियन नेसनल कङ्ग्रेस के गरी चलिरहेको छ, तिनीहरूको पार्टी फङ्सन कसरी हुन्छ, ग्रासरुटसँग कनेक्सन के गरी हुन्छ, डेलिभरीलाई तिनीहरूले कसरी रेस्पोन्स गर्छन्, यी सबै कुराहरू त मेरो रुचिको विषय थियो। फेरि इन्ट्रेस्टिङ छ, अस्ति जब चाहिँ दिल्लीमा चुनाव भयो बीजेपी र उसको के अरे आम आदमी पार्टीको, म त्यो हेर्न पनि गएँ। जस्तो अब बिहारमा चुनाव हुँदैछ, अब कहिले अब यो नोभेम्बरमा हुँदैछ, म मजाले गएर त्यहीँ त्यस्तै भागलपुर सागलपुर पटना सटना आफ्नै ढङ्गले स्टेट बसमा या चाहिँ त्यस्तै बसहरूमा ट्रेनहरूमा मलाई त्यो रुचि छ, त्यो हेर्ने रुचि छ मलाई। त्यहाँ कसरी मान्छे, त्यहाँ भोटिङ बिहेभियर के छ, अनि त्यहाँको चाहिँ पेपरले कसरी लेख्छन्, त्यहाँको इन्टेलेक्चुअलले कसरी कुरा गर्छन्, त्यसलाई कसरी लिन्छन् भनेर अहिले नै जानु पनि मन थियो मलाई वास्तवमा। त्यस कारणले त्यो व्यक्तिगत मेरो रुचि हुनु र त्यसलाई त
होइन? नेपाल भारत सम्बन्धको कुरा गरेको मैले, किन भारतीय जनता पार्टीको हेडक्वार्टर जसरी सञ्चालन भइरहेछ त्यहाँ त धेरै किसिमको व्यवस्थापन छ, चुस्त दुरुस्त छ, प्रभावकारी छ,
त्यो होइन, संसारको सबभन्दा ठुलो पार्टी हो त्यो बीजेपी, आज संसारको सबैभन्दा ठुलो पार्टी। त्यो पक्कै रूपमा त्यो भवन ठुलो छ, तिनीहरूको चाहिँ काम गर्ने तौर तरिका पनि ठुलै होला, त्यो देश पनि ठुलो छ।
संरचनै ठुलो छ त्यहाँ, काम गर्ने तरिका, सिस्टम।
अब उनीहरूको कुरा पनि जस्तो अब म त्यहाँ अलिकति डिबेटमा पनि भाग लिन्छु बाहिर बाहिर त्यहाँको होइन, एकाध ठाउँमा छ मेरो, यो पुरानो थियो मेरो त्यहाँ। त्यहाँ एक दुईवटा रेस्टुरेन्टहरू छन् जहाँ चाहिँ धेरै त्यहाँका कलमिस्टहरू, त्यहाँका चाहिँ इन्टेलेक्चुअलहरू जम्मा हुन्छन्, बियर सियर पनि खान्छन्। त्यहाँ मैले चाहिँ आजको दिनमा नेपालको बारेमा, नेपालको यो मलाई त्यहाँको बाह्रखमा भएको एम्बेसीमा पनि मैले यो इम्प्रेसन के लिएँ भने यतिखेर नेपाल र इन्डियाको बिचमा राजनीतिक रूपले सम्बन्ध छैन भने पनि हुन्छ। राजनीतिक रूपले
नेपाल भारत सम्बन्ध राजनीतिक रूपमा जिरोमा छैन, कारण के हो, किन यस्तो भयो?
जिरोमा छ। कुनै किनभने त्यो हाइटको यहाँ नेता पनि भएनन्, त्यो चरित्र पनि भएन, त्यो खालको चाहिँ यिनीहरूको चाहिँ चाल पनि छैन। मैले भन्ने त्यही हो, चाल चरित्र र चेहरा भन्छु नि, न चेहरा छ यहाँ। अब यहाँ चाहिँ नेपाललाई लिँदा अब के गरेर लिन्छन् भनौँ न, यो 16 वर्ष, यो 15 वर्षमा 16वटा सरकार बन्नु भन्ने छ त्यहाँ, होइन? त्यो छ नि। अनि संसार एकातिर कुदेर चाहिँ यहाँ सरकारै परिवर्तन गर्ने, यो संविधानले त यहाँ त यो सधैँभरि यो आरोप लाग्ने भयो नि, सधैँभरि चलखेलको राजनीति हुने भयो। त्यस कारणले गर्दा अब त्यहाँको तलको मान्छेहरू हेर्नुहोस्, जो नेपालीहरू त्यहाँ काम गरेका छन् तिनीहरूको पीडा दुःख यहाँ कहीँ कतै कसैले छलफल गर्दैन, कसैले पनि। त्यो किन तिनीहरू त्यो चाहिँ त्यत्रो 45 डिग्री टेम्परेचरमा त्यो चाहिँ त्यो के अरे विजयवाडामा, त्यो म त्यहाँ माउन्ट आबुबाट तलतिर चाहिँ उदयपुर जयपुरतिर गएको थिएँ पोहोर साल, यसपालि पनि त्यस्तो यसो चाहिँ हेर्न भनेर गएँ। त्यही गुडगाउँमा पनि चाहिँ सबै होटल जहाँ गयो नेपाली, हामी नेपालीहरू बस्थ्यौँ चारजना, अनि कहाँको भनेको सुदूरपश्चिमको, कोही मध्यपश्चिमको। ए बाबा पाँच पाँचपल्ट यो देशले प्राइम मिनिस्टर दिएको छ, सुदूरपश्चिमको काङ्ग्रेसले दिएको छ, होइन? एकपल्ट चाहिँ यो कस्तो यहाँको चाहिँ रिसर्च गर्नेहरू कस्तो थियो चाहिँ पहिला चाहिँ सुदूरपश्चिममा युवा बेरोजगारी र आज कस्तो छ, पाँचपल्ट प्राइम मिनिस्टर भएको ठाउँ, त्यसको कम्पेरेटिभ चार्ट त बनाउनु पर्ने हो नि, त्यसको अध्ययन अनुसन्धान गरेर, होइन? शेरबहादुरजीलाई गाली मात्रै गरेर पनि भएन नि। शेरबहादुरजीको भन्दा पहिले प्राइम मिनिस्टर हुनुभन्दा पहिलेको सुदूरपश्चिम र आजको सुदूरपश्चिममा होइन के तात्विक त्यहाँ फरक आयो त, होइन? त्यो पनि त एउटा चाहिँ त्यो त यहाँको चाहिँ इन्टेलेक्चुअलको काम हो नि।
होइन, यसबारे हामीले बहस गरौँला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाल भारत सम्बन्धमा समस्या देख्नुभयो तपाईँले, नयाँ दिल्लीले नेपाललाई विश्वास गरेन, अहिलेको नेतृत्वलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई, परराष्ट्र मन्त्री आरजी देउवालाई
म त्यहाँको सरकारको बारेमा चाहिँ थाहा छैन।
होइन, तर पनि तपाईँले जनमत त हेर्नुभयो नि त।
त्यो छ, त्यो पक्का छ। त्यो चाहिँ त्यो त्यहाँ नेपालले आफ्नो फेथ चाहिँ गुमाएको छ, कमजोर भएको छ, त्यो पक्का कुरा हो।
नेपालको प्रधानमन्त्रीलाई किन निम्ता दिँदैन, किन बोलाउँदैन?
विश्वास नगरेर त होला नि, विश्वास नगरेर होला। म त चाहन्छु नेपालको प्राइम मिनिस्टर र भारतको प्राइम मिनिस्टरको बिचमा संवाद होस्, कुरा होस्, तर अब त्यो संवाद र कुरा गर्ने एजेन्डा पनि ठिक ढङ्गले रहनु पऱ्यो नि, होइन? दुई सार्वभौम देशको बिचमा चाहिँ संवाद र कुराकानी गर्दाखेरि कुन कुरा अहिले डिप फ्रिजमा हाल्ने, कुन कुरा अहिले उठाउने, कुन कुरा अहिले नगर्ने, त्यसको चेत चाहिँ यहाँको प्राइम मिनिस्टरलाई छैन नि। ठिक छ, इन्डिया ठुलो देश भएको हुनाले उसको ठुलो चाहिँ सोचाइ होला, तर हाम्रो पनि त एउटा देश भनेको त छुट्टै हो नि। त्यस्तो छैन नि। हेर्नुहोस् न, नेपालीहरूको चाहिँ अहिले ब्याङ्कमा त्यहाँ खाता खोल्न या सिम कार्ड पाउन नै गाह्रो भइसक्यो, सिम कार्डै दिँदैन अहिले। यहाँ त हाम्रो एयरपोर्टमै सिम कार्डको व्यवस्था छैन, त्यहाँ कहाँ दिन्छ, दिँदैन नि हतपत। त्यहाँ चाहिँ सिम कार्ड लिन गाह्रो छ, होइन, नेपालीहरूलाई। अब नेपालीहरू घुम त्यहाँ अहिले नेपालको त्यहाँ तपाईँ क्यास बोकेर हिँड्दाखेरि पनि गाह्रो छ। म मेदान्त हस्पिटलमा थिएँ, गुडगाउँको, छोरी बिरामी भएको थिए, त्यहाँको चाहिँ क्याफेटेरियामा म भारतीय पैसा दिँदाखेरि मलाई खानेकुरा दिएन र के भन्यो भने क्यास चल्दैन भन्यो, यहाँ डिजिटल चाहिँ पेमेन्ट मात्रै हुन्छ भन्यो। आफ्नै देशको उनीहरूको देशको क्यास पनि त्यो त्यसरी उनीहरू चाहिँ त्यो होल इकोनोमीलाई डिजिटलाइज चाहिँ गर्दैछन्, होइन? अब हामी त्यहाँ गएपछि त हामी के गर्ने त?
त्यसो भारतले पाकिस्तान विरुद्धको आतङ्कवाद विरुद्धको जुन किसिमको लडाइँ लडिराखेको छ, यो अन्त्य भयो कि केही समयको लागि मात्रै ब्रेक भएको?
अब हेर्नुहोस्, यो त्यहाँ यो छलफलमा मैले एक ठाउँ भाग लिएको थिएँ त्यहाँ चाहिँ। अब यो के हो भने नि, यो चाहिँ आतङ्कवादको हो कि लडाइँ सिभिलाइजेसनको हो? जस्तो आतङ्कवाद भनेको यो कश्मीरको इस्यु हो कि टेरोरिजमको इस्यु हो कि यो चाहिँ सिभिलाइजेसनल इस्यु हो? मलाई चाहिँ के लाग्छ भने यो दुईवटा सिभिलाइजेसनको वार हो, हिन्दू मुस्लिम इस्लाम। इस्लामले चाहिँ अब सारा संसारलाई चाहिँ होइन इस्लाम बनाउनु खोज्छ, त्यो स्वाभाविकै छ। त्यहाँ गोली हान्ने मान्छेले त भनेको छ नि, गोली हान्ने मान्छेले धर्मलाई चोइस गरेर गोली हानेको छ र एकजना नेपाली पनि हिन्दू धर्म मान्ने भएको हुनाले मारिएको छ। नेपालमा त्यसको कुनै खास ठुलो चर्चा भएन नि,
चर्चै गरेन मान्छेहरू, कोही गएन,
होइन? त्यत्रो चाहिँ होइन, त्यत्रो त्यहाँ 28 जना हान्दा वार भयो, यहाँ एकजनालाई गोली हान्दाखेरि चाहिँ पाकिस्तानको विरुद्ध सरकारले चाहिँ होइन, पाकिस्तानले चाहिँ टेरोरिस्ट पालेको छ, पाकिस्तानले टेरोरिस्टलाई पाले, अनि त्यस्तो पनि हुन्छ त होइन।
कसैको मनै दुखेन नेपाली नेताहरूको। नेपालको प्रधानमन्त्री कोही पनि जानु भएन, परिवारजनलाई भेट्नु भएन बुटोलमा।
28 जना त्यहाँ 26 जना मरे, एकजना 26 जनामा एकजना नेपाली। फेरि त्यो नेपालीलाई इन्डियाले आफ्नो प्लेनमा हालेर, जेटमा हालेर गोरखपुरसम्म ल्याएको छ, होइन? त्यो पनि धन्यवाद पनि कहीँ छैन नि। फेरि हेर्नु होला, तपाईँ कल्पना गर्नुहोस्, अगर त्यहाँ इन्डियन आर्मीले चाहिँ दुईजना नेपाली मारेको भए यहाँ आगो बल्थ्यो, यहाँ 10 जना मर्थे जुलुस नारा भएर। तर किनकि पाकिस्तानी टेरोरिस्टले चाहिँ त्यसलाई गोली हानेर मार्यो, त्यसको चाहिँ राष्ट्रवाद यहाँ जाग्दैन। यहाँको राष्ट्रवाद त्यहाँनिर छ क्या सबभन्दा कमजोर चाहिँ, यहाँ देशभक्ति पनि देखिँदैन हेर्नुहोस्। अनि मलाई चाहिँ लागेको त्यही हो। अब थाहा छैन अगर यो चाहिँ अब सिभिलाइजेसनल वार हो भने, र मलाई त्यो हो भन्ने लाग्छ भने यो लडाइँ अनन्त चल्छ। अगर यो होइन, यो जस्तो उसले 9 ठाउँमा चाहिँ हाने टेरोरिस्ट चाहिँ त्यो हेडक्वार्टरहरूमा त्यतिमा हानेर त्यो सिद्धियो, त्यो मलाई पत्यार लागेको छैन। किनभने जुन ढङ्गले त्यहाँ मान्छे मारिएका छन्, अब यो कुरा भनेको फेरि धेरै अनन्तकालसम्म युद्ध चल्ने कुरा हो होइन। अब मलाई चाहिँ खासमा चिन्ता चाहिँ के भएको भने एउटा नेपाली मरेको छ, त्यसमा चाहिँ जोसुकैले मारे पनि नेपाली एउटा आतङ्कवादको सोधेर त के होस् भन्दा म हिन्दू भनेर गोली हानेर मारेछ होइन। अनि यहाँका चाहिँ हिन्दूवादीहरूलाई पनि, यहाँका चाहिँ राष्ट्रभक्त राष्ट्रप्रेमीहरूलाई पनि, देशप्रेमीहरूलाई पनि कहीँ केही छैन। दुई चारजना चाहिँ इन्डियन मिलिट्रीले चाहिँ हानेर मारेको भए यहाँ अहिले उग्र कति ठाउँमा आगो ऋतिक रोशन काण्डभन्दा पनि ठुलो काण्ड भइसक्थ्यो। हाम्रो देश यस्तै हो, अफिम खाएको देश हो यो, पुरै असफल।
परराष्ट्रमन्त्री कति सफल आरजु देउवा? पुरै असफल।
के सफल भन्ने, कहाँ सफल भनेर के कुरा भएछ? विदेशी लगानी आएको छैन, नेपालको प्रधानमन्त्रीलाई भारतले बोलाएको छैन, संसारले चाहिँ बोलाएको छैन, संसारमा कुनै त्यस्तो चाहिँ ब्रेक थ्रो भएको छैन, सगरमाथा समिटमा कोही आइरहेको छैनन्। अब के छ, कुटनीतिमा सफल हुनुको लागि त चाहिँ त्यसको अभ्यास त छुट्टै हुन्छ, त्यसको कोर्स छुट्टै हुन्छ।
काङ्ग्रेसमा आजको दिनमा वैकल्पिक शक्तिको धारको नेतृत्व गर्ने नेता को त? शेरबहादुर देउवापछि काङ्ग्रेसलाई बचाउने को त?
हेर्नुहोस्, माइनस शेरबहादुर काङ्ग्रेस एकपल्ट फेरि चाहिँ जसरी चाहिँ सुशील कोइराला पछि चाहिँ सुशील कोइरालाको ग्रुप कोही शेरबहादुरका गए, कोही शेखर कोइरालाका गए, कोही शशाङ्कका गए, कोही गगनका गए होलान्, कोही कता गए होलान्, एकपल्ट यो विघटन हुन्छ र यो एटम विघटन भए जस्तै अनि फेरि यो बिस्तारै त्यो पाराहरू आएर मिल्छन् नि। एकपल्ट चाहिँ यो चाहिँ मलाई लाग्छ अब जब यो 15औँ अधिवेशन हो क्यारे अब हुने काङ्ग्रेसको 15औँ अधिवेशनको जब घोषणा हुन्छ त्यो बेलामा मानिसहरू चाहिँ आफ्नो आफ्नो क्याम्प खोजेर आफ्नो आफ्नो राजनीतिक संरक्षण, आफ्नो आफ्नो राजनीतिक भविष्य, आर्थिक भविष्य, सामाजिक सुरक्षालाई लिएर एकपल्ट फेरि नयाँ पोलराइजेसन हुन्छ। त्योभन्दा पहिले अहिले जसले जे भने पनि जो जहाँ छन् ती चाहिँ बसेका छन्, सबैले सबैलाई तोल, सब बाटो भइसके, सब बाटो भइसके। अहिले भोट भयो भने तुरुन्तै के हुन्छ भन्न सकिँदैन, तर जब महाधिवेशन आउँछ त त्यतिखेर के हुन्छ भने सबैले आफ्नो स्वार्थ जहाँ ठिक हुन्छ त्यहीँ पुग्छन्। अब राजनीति स्वार्थको भइरहेछ।
है, राजनीति स्वार्थको हो। त्यसमा गगन थापा र शेखर कोइराला एउटै ठाउँमा एउटै मोर्चामा आउन सक्नुहुन्छ 15 महाधिवेशनमा?
अब आइदियो हुन्थ्यो भन्ने हाम्रो मेरो इच्छा हो।
त्यो सम्भावना देख्नुहुन्छ?
दुई पुस्ता जोडिन्थ्यो होइन, राम्रो हुन्थ्यो। अब एउटाको ऊर्जा छ, अर्कोको एउटा विरासत र अनुभव छ, अब आफ्नो आफ्नो ढङ्गको होला। काङ्ग्रेस फेरि चाहिँ के छ भने विभिन्न चाहिँ खण्ड खण्डमा चाहिँ यसका चाहिँ आफ्ना आफ्ना इतिहास कोरेका मान्छेहरू छन्, त्यसलाई जोड्ने, त्यो इतिहासलाई पनि जोड्ने, त्यो पारिवारिक लिगासीलाई पनि जोड्ने, नयाँ पुस्ता पनि जोडिने, भविष्य पनि चाहिँ सुरक्षित गर्ने उपायहरू त त्यस्तै त्यस्तै हो होइन। जस्तो हो गिरिजाप्रसाद कोइरालाले किन चाहिँ आखिरमा चाहिँ कृष्णप्रसाद भट्टराईलाई सभापति मानेर बस्नु पर्यो त नौ महाधिवेशनसम्म? कार्यकर्ता त उहाँसँगै थिए नि, किनभने जोडिरहन्छन् भनेर जोड्ने हो। गिरिजाप्रसाद कोइरालाले किन चुनाव जित्ने बित्तिकै पनि चाहिँ चिरञ्जीवी वाग्लेलाई केन्द्रीय सदस्य बनाए, सम्मान दिए, आफू उठेर त्यो चाहिँ जाँदा पिसा फेर्न जाँदाखेरि पनि ल चिरञ्जीवीजी तपाईँ चाहिँ अब यो कार्यक्रम चलाउनुहोस् भन्नुभयो, किनभने मेरो पुस्ता र चिरञ्जीवी वाग्लेको पुस्ता पनि जोडियोस् भन्ने भयो होइन, त्यो भयो। अब त्यो चाहिँ खुला छाती चाहिँ शेरबहादुरजीले देखाउनु भएको छैन। काङ्ग्रेस यहाँ फेरि क्रमभङ्ग हुनेवाला छ, त्यस कारणले अब भोलिको दिनमा जस्तो आउँछ काङ्ग्रेसले त्यस्तै भोग्ने। तर मुख्य कुरा मुलुकको जनता हो। यो दुई ठाउँमा चाहिँ राजनीतिक पार्टीहरू चुकिरहेका छन्, यसलाई चाहिँ जनता र देशको राजनीति गर्ने मान्छे चाहिँ खोजी चाहिँ सबै पार्टीहरूमा होस्, हाम्रो कामना यति हो।
वैकल्पिक शक्तिको रूपमा पनि अरू दलहरू आउन सकेन है, नयाँ दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्नति पार्टी, उनीहरूको पनि पर्फर्मेन्स देखिएन।
होइन, आउन त आए, तर वैकल्पिक चाहिँ हुन सकेनन् कि। यही चाहिँ भइरहेका पार्टीकै चरित्रको निरन्तरता जस्तो भयो। वैकल्पिक हुनको लागि त वैकल्पिक
नयाँ शक्ति नयाँ पार्टी पनि कमजोर भयो, नयाँ अनुहार।
होइन, त्यो 10बाट 12 भयो होला नि, त्यो 10बाट 1मा हुने चाहिँ लक्षण देखाएनन्। 10बाट 11 हुने, 11बाट 12 हुने चाहिँ वैकल्पिक शक्ति होइन नि। यो यसको निरन्तरता त हुनै सक्दैनन् नि यिनीहरू। तर सत्तामा जानको लागि जुन हडबडी देखाए होइन, अब खास गरी रवि लामिछानेले, त्यो पनि गृहमन्त्री उप प्रधानमन्त्री सहित अपेक्षा त थिएन नि वैकल्पिक शक्तिबाट। त्यस कारणले अहिले उदाएका वैकल्पिक शक्तिहरू तर जनता वैकल्पिक शक्तिको खोजीमा छन्। त्यो
वैकल्पिक शक्ति जनताको खोजीमा उनीहरूले को आउँछ त्यो हेर्न बाँकी छ।
छ।
अब नयाँ पुस्ता नयाँ अनुहार, 84मा को आउँछ, अर्को शक्ति पनि जन्मन सक्छ।
जनताले प्रयोग गरे, माओवादीलाई पनि गरे, बहुमतै जस्तो दिए, फ्रस्ट्रेट भए। वैकल्पिक शक्तिको रूपमा जनताले स्वतन्त्र पार्टीलाई पनि दिए, विश्वास गरे, 12 लाख भोट थोरै होइन। तर पनि आजको दिनमा सायद मलाई त्यस्तो लाग्न थालिरहेछ अहिले कि चाहिँ त्यो शक्ति पनि अब धेरै क्षीण भइसकेको छ। त्यसको नेता एकपछि अर्को चाहिँ फँसेका छन्। त्यो बाहेक अर्को विकल्प त्यहाँ पनि निस्किन सकेको छैन। अब तर यी सबै कमजोर भयो भनेर वैकल्पिक शक्ति निस्किँदैन। जनता
राजावादीहरूले आन्दोलन गर्ने भनेर राष्ट्र संस्था फर्काउने पुनर्स्थापना गर्ने त्यो सम्भव छ? जेठ 15बाट गणतन्त्र दिवसको दिनबाट
10-20 वर्ष तपस्या गर्नुपर्छ।
राष्ट्र संस्था फर्कनलाई 10-20 वर्ष
तपस्या गर्न तयार छन्?
तपाईँलाई विश्वास छ राष्ट्र संस्था फर्कन्छ?
मलाई त छैन। तर जसरी चाहिँ लोकतन्त्र या चाहिँ प्रजातन्त्र फर्काउनु 10-20 वर्ष होइन, 30-40 वर्ष तपस्या गरे नि त नेताहरूले जेल गरे, नेल गए, शहीद भए।
नेताहरूले, सङ्घर्ष गरे,
अब राजतन्त्र फर्काउनेहरूले पनि त्यागको एउटा चाहिँ नमुना त पेस गर्नु पर्यो नि। 10-20 वर्ष चाहिँ पटुवा कस्नु चाहिँ पटुवा कसेर आफूलाई अगाडि बढाउन चाहिँ सके भने केही न केही जनमत त बन्ला नि, केही न केही बन्ला, अहिलेभन्दा बेसी बन्ला। तर के यी नेताहरू राजावादी भन्नेहरू या राज संस्था चाहनेहरू, राजा पनि नभनौँ, राज संस्था चाहनेहरूले चाहिँ इच्छा गर्न सक्छन्, गर्नुपर्छ। दक्षिणपन्थी पार्टी एउटा चाहिन्छ नेपालमा, चाहिन्छ नै। यति धेरै कम्युनिस्ट पार्टी भएको देश कहीँ विकास हुँदैन। तर के यिनीहरू चाहिँ त्यो त्याग, सूर्यको चुनाव चिन्ह लिने अस्ति भर्खर कमल थापाजी होइन, केपी ओलीको चाहिँ समर्थनमा चाहिँ झापामा जित्ने राजेन्द्र लिङ्गदेलजी, अनि यिनीहरूको चाहिँ राजतन्त्रको पुनरुदयको निष्ठाप्रति शङ्का गर्न सकिन्छ कि सकिँदैन?
नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पायो विश्वनाथ पौडेल, उहाँ कस्तो व्यक्ति तपाईँको नजरमा?
मेरो साथी हो, साथी हुन्, मान्छे सक्षम योग्य हुन्। अब लो साउन्डमा बोल्ने, अब मैले विरोध गर्नुपर्ने कारण के पनि छैन। खालि के हो भन्दाखेरि चाहिँ अब उनले काङ्ग्रेस छोडेको भनेर भन्ने कुरा उनले आफैले भनेका हुन्, 2 वर्ष अगाडि मैले छोडेँ भनेर।
उहाँले मलाई अन्तर्वार्ता दिँदाखेरि भन्नुभएको छ, मैले काङ्ग्रेस छोडिसकेँ 2 वर्ष अघि नै, मेरो काङ्ग्रेससँग सम्बन्ध छैन।
तपाईँलाई यस्तो हुन्छ कि मेम्बर अफ पार्लियामेन्टको चुनावमा उठिसकेको मान्छेलाई जबसम्म अर्को मेम्बर अफ पार्लियामेन्टको चुनाव हुँदैन तबसम्म त्यसलाई चाहिँ के भनिन्छ भने त्यो मान्छे काङ्ग्रेसकै हो भनिन्छ। उहाँले त भन्नुभयो, तर उहाँले त्यो भनेर चाहिँ त्यो छुट पाउनुहुन्न। उहाँलाई मान्छेले काङ्ग्रेसै भन्छन्, किनभने त्यो 5 वर्षको अवधिसम्म उहाँ त्यो मेम्बर अफ पार्लियामेन्ट त्यहाँबाट हारेको 25,000 भोट ल्याएको मान्छे हो भनेर उहाँले पनि क्लेम गर्नुभयो नि। त्यो 25,000 मान्छे त उहाँको हो नि। अब आउने चुनाव यो साइकल पुरा नहुन्जेलसम्म उहाँ काङ्ग्रेसकै हो। त्यसै कारणले उहाँ गभर्नर बन्न जाँदाखेरि उहाँको नैतिक शक्ति कमजोर भएको कारण पनि त्यही हो। उहाँले भनेर हुँदैन कि, उहाँले भनेर हुँदैन। उहाँले चाहिँ 5 वर्षसम्म त्यो 25,000 मान्छे उहाँको मतदाता हुन्, तिनीहरूप्रति उहाँको जिम्मेवारी आज पनि छ, हार्दा पनि छ। अनि उहाँ उठ्न छोड्नुभयो 5 वर्षपछि भने मात्रै हो उहाँ चाहिँ गैर काङ्ग्रेसी।
Thank you so much Puranjan Acharyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
हवस्, धन्यवाद। मलाई अवसर।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।